सम्पूर्णमा नमस्ते। म टोपेन्द्र थापा जियो कृषिबाट। सबैले एकचोटि म्युट गरिदिनु होला है। आजको यी चौतारी श्रृङ्खला हामीले 55औं भाग लिएर हजुरहरू माझमा चाहिँ उपस्थिति भइसकेका छौँ। हजुरहरूलाई स्वागत छ। कृषकहरूको मागलाई चाहिँ ध्यानमा राखेर हामीले यी चौतारी कार्यक्रम ल्याएर उपस्थिति भइसकेका छौँ। आजको कार्यक्रममा हाम्रो चाहिँ अन्तरबाली खेती र तिनका फाइदाहरू बारेमा चाहिँ फाइदाहरूबारे चाहिँ हुनेछ। आजको हाम्रो कार्यक्रममा साथ दिनको लागि चाहिँ हाम्रो आदरणीय सर अनिल बाबु पोखरेल सरलाई चाहिँ स्वागत गर्न चाहे। आजको हाम्रो कार्यक्रम चाहिँ मुख्य तीन चरणमा चाहिँ विभाजित भएर चाहिँ गर्नेछौँ। हामीले पहिलो चरणमा चाहिँ हाम्रो अनिल बाबु सर पोखरेल सरबाट चाहिँ अन्तरबाली खेती र तिनीहरूको फाइदाबारे चाहिँ छोटो प्रस्तुति रहनेछ। हाम्रो सेकेन्ड चरणमा चाहिँ हजुरहरूले अन्तरबालीमा यसैमा चाहिँ अन्तरबालीमा भोग्नुभएको समस्या जिज्ञासा छ भने चाहिँ राख्न सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो तेस्रो चरणमा चाहिँ हजुरहरूले जियो कृषि फार्म एप मार्फत पनि अन्तरबाली खेती र तिनीहरूको फाइदाबारे चाहिँ कसरी जानकारी लिन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले त्यो प्रस्तुति, त्यो डेमो चाहिँ देखाउनेछौँ। अब चाहिँ ढिलो नगरिकन हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ। हजुरहरूले सक्नुहुन्छ भने चाहिँ सबैले भिडियो अन चाहिँ गरिदिनु होला, होइन, माइक चाहिँ म्युट गरिदिनु होला। अब ढिलो नगरिकन चाहिँ आजको कार्यक्रम सुरु गर्छौँ। अबको पालो पहिलो चरणमा चाहिँ हामीले कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो अनिल पोखरेल सरबाट आफ्नो अन्तरबाली सम्बन्धी छोटो परिचय, आफ्नो परिचय र अन्तरबाली सम्बन्धी चाहिँ प्रस्तुति राखिदिनलाई अनुरोध गर्दछु। अनिल सर।
हस्, हुन्छ, म स्क्रिन सेयर गर्छु र स्क्रिन सेयर भएको छ अहिले?
हुन्छ। भयो सर,
ल, यसमा चाहिँ पावर पोइन्ट भयो है। सबैलाई नमस्ते। मेरो नाम चाहिँ अनिल बाबु पोखरेल, म उप प्राध्यापक रूपमा काम गर्दैछु। हर्टिकल्चर हो मेरो, बागवानी, तरकारी, फलफुल सम्बन्धी क्षेत्रमा काम गर्छु। विज्ञान विश्वविद्यालय अन्तर्गत प्राकृतिक खजुरा बाँकेमा काम गर्छु। आज हामी चाहिँ चर्चा गर्न गइरहेको विषय चाहिँ अन्तर्बालीको बारेमा हो। यो स्क्रिनमा पनि देख्नुभयो होला, त्यहाँ चित्रमा मकै छ, मकैको लाइनहरू छ दुई तिनवटा, त्यसको बिचमा चाहिँ भटमास छ कि हामीले यो अन्तर्बालीको रूपमा भएको एउटा चिज हो। अब हामीले यसको बारेमा चाहिँ अन्तर्बाली भनेको के हो, यसका फाइदा के छन्, यसलाई हामीले अपनाउनु पर्ने सिद्धान्तहरू के छ, कसरी गर्ने कसरी नगर्ने भन्ने विषयमा हामी कुरा गर्छौँ। एकछिन है। बाली खेती प्रणाली र अन्तरबाली खेती प्रणालीमा के छ त फरक भनेर चाहिँ मैले कुरा गर्न चाहन्छु तपाईँहरूलाई। अब एकल बाली खेती प्रणाली भनेको चाहिँ यो लेफ्टको चित्रमा देख्नुहुन्छ तपाईँहरूले, यसमा चाहिँ एक मकै मात्रै छ, मकै मात्रै खेती गरिएको छ, यसमा चाहिँ अरू केही पनि छैन, सबै मकै मकै नै छ। यो चाहिँ विशेष गरेर विदेशतिर ठुला ठुला इन्डस्ट्रियल एग्रिकल्चर भएका देशहरूमा, अमेरिकामा, चाइनामा यस्तो खालको खेती प्रणालीहरू गरिरहेको देखिन्छ। फेरि अर्को हेर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ मकै र सोयाबिनहरू, भटमासहरू छ है दोस्रोतिर। त्यहाँ फेरि दुई किसिमको बालीहरू, एकै किसिमको बाली नभइकन दुई किसिमको बालीहरू चाहिँ लागेको छ। त्यही भएर यो चाहिँ हाम्रो बायाँ साइडको चाहिँ एकल बाली प्रणाली हो भने दायाँ साइडको चाहिँ बहुबाली खेती प्रणाली हो। अब यसका चाहिँ के छन् त फाइदा, एकल बालीका चाहिँ के बेफाइदा छन्, बहुबालीका के फाइदा छन् भनेर हामी चर्चा गर्छौँ। एकल बालीमा चाहिँ बढी रोग किराहरू लाग्ने, एकै किसिमको बाली भएको हुनाले नाश भयो भने सबै बालीहरू नाश हुने लगायतका कुराहरू हुन्छ भने बहुबालीमा चाहिँ रोग किराहरू कम लाग्ने, एउटा क्षति हुँदाखेरि अर्कोबाट पनि हामीले चाहिँ उ गर्न सक्ने भन्ने खालको चाहिँ छ। अब मिश्रित बाली।
फेरि हाम्रो चर्चा गर्न खोजेको विषय अन्तरबाली थियो। अलिकति तपाईँले यसमा चाहिँ कुनै ज्या अपनाइएको छैन। जस्तो म छ, त्यसमा फर्सी छ, फर्सी र मकै मजाले एकै ठाउँ छ, हामीले एकै ठाउँ मिसाएर रोप्यौँ, त्यसमा कुनै लाइन मेन्टेन गरेनौँ, कायम गरेनौँ। र अर्को चाहिँ हेर्नुभयो भने चाहिँ त्यो चाहिँ दायाँ साइडमा हेर्नुभयो भने हेर्नुहोस् अदुवा छ, अनि त्यसपछि अर्को बन्दा छ। अदुवा र बन्दा चाहिँ निश्चित लाइन चाहिँ मेन्टेन गरेर एक दुई लाइनमा बन्दा छ, त्यसको अलि धेरै लाइनमा फेरि अदुवा छ, फेरि केही लाइन चाहिँ बन्दा छ, फेरि केही लाइन चाहिँ कायम गरेका चाहिँ अन्तरबाली हो। मिश्रित बाली र अन्तरबालीमा पनि केही फरक छ। हामीले चाहिँ मिश्रित बाली चाहिँ अपनाइराखेका छौँ, अन्तरबाली चाहिँ हाम्रो लागि नयाँ हो। त्यसपछि अन्तरबाली ठ्याक्कै के हो त भन्दा अन्तरबाली भनेको एक किसिमको बहुबाली खेती प्रणाली हो, जसमा निश्चित ज्यामिति आधारमा लगाइन्छ है। एकै ठाउँमा एउटै समयमा, जस्तो अहिले नै वर्षमा आधा आधा समय होइन, अहिले नै एकै ठाउँमा एकै ठाउँ समयमा दुईभन्दा दुई बढी बालीहरू लगाइन्छ। जस्तै हामीले मकैमा केही लाइनहरूको बिचमा भटमास लगाउनु, जस्तो मकैका केही लाइन त्यसको बिचमा भटमास लगाउनु, त्यसै गरी दुई हार लिचीहरूको बिचमा भुइँ कटर लगाउनु, लिचीहरू हुन्छ अनि त्यसको बिचमा चाहिँ भुइँ कटरहरू लगाइन्छ, विशेष गरी तराईमा त्यो सम्भव हुन्छ। त्यसपछि मिश्रित बाली खेती प्रणाली चाहिँ अलिक फरक हो, अघि मैले भने जस्तो, जसमा दुई र दुईभन्दा बाली एकैपटक लाइन्छ, तर त्यसमा कुनै फरक फरक हार अथवा निश्चित दूरी कायम गरिँदैन। जस्तो तपाईँहरूले गाउँभित्र तोरी लगाउनुहुन्छ नि, पहाडतिर तोरी लगाउनुहुन्छ, मसुरो र तोरी लगाउनुहुन्छ, जौ र तोरी लगाउनुहुन्छ, जुन पहिला पाक्छ त्यो निकाल्नुहुन्छ, फेरि अर्को निकाल्नुहुन्छ, एकैचोटि मिसाउनुहुन्छ, छर्नुहुन्छ, त्यो चाहिँ मिश्रित बाली हो। फेरि आज हामीले चर्चा गर्न खोजेको विषय चाहिँ अन्तरबाली हो। त्यसपछि हाम्रो लागि अन्तरबाली नयाँ जस्तो लागे पनि मिश्रित बाली चाहिँ नयाँ होइन। हाम्रो लागि अन्तरबाली नयाँ हो, तर मिश्रित बाली चाहिँ पटक्कै नयाँ होइन, हामीले गरिरहेको। अब केही सिद्धान्तहरू छन् अन्तरबालीका है, केही सिद्धान्तहरू चाहिँ गर्ने नभई सहयोग पुर्याउने खालका हुनुपर्छ। एकले अर्काको खानेकुरा पानी खाइदिने खालको हुनु भएन, सहयोग गर्ने खालको हुनु पर्यो। जस्तो सहायक बाली मुख्य बाली भन्दा छिटो बढ्ने, हुर्कने, तयार हुने र कम उचाइको हुनुपर्छ, ताकि मुख्य बाली बिस्तारै हुर्केको अवस्थामा सदुपयोग भन्ने हुन्छ। मुख्य बालीमा हामीले अन्तरबाली मिसाउँछौँ, जसलाई मैले सहायक बाली, सहयोगी बाली पनि भन्ने छु यो प्रेजेन्टेसनमा। तिनीहरू चाहिँ अलि छिटो बढ्ने, हुर्किने खालको हुनुपर्छ। जस्तो यहाँ चित्रबाट क्लियर हुन्छ, तपाईँहरूले यहाँनिर हेर्नुभयो भने यो उखु छ, तराईमा उखु लगाएको छ जाडो महिनातिर, अनि उखुको बिचमा चाहिँ आलु लगाएको छ है। उखु चाहिँ तपाईँको ढिलो बढ्छ सुरुमा रोप्लामा, त्यो बेलामा चाहिँ आलुले चाहिँ मजाले हामीलाई चाहिँ फाइदा दिने कामहरू, आलु बढ्ने कामहरू हुन्छ। त्यही भएर उखु तयार नहुँदै 3-4 महिनामा आलु रेडी हुन्छ। उखुलाई त लगभग 1 वर्षै लाग्छ। त्यो भइसकेपछि हामीले आलुबाट फाइदा लिन सक्छौँ। भन्न खोजेको अन्त यहाँनिर उखु अग्लो हुने भयो, अन्तर्बालीको रूपमा चाहिँ आलु चाहिँ होचो हुने भयो। त्यसै गरी अरू के के ख्याल गर्ने कुराहरू छन् त, सिद्धान्तहरू के के छन् त भन्दा मुख्य बाली र सहायक बालीको खेती गर्ने तरिका फरक हुनु हुँदैन, एकनास हुनुपर्छ। खेती गर्ने तरिका चाहिँ मुख्य बाली र सहायक बालीको, जस्तो एउटालाई बढी पानी चाहिने, एउटालाई कम पानी चाहिने भयो भने समस्या पर्छ। एउटा बालीलाई बढी पानी चाहिने, अर्कोलाई यो जरा कुहिने रोगहरू हुन सक्छ, गल्न सक्छ होइन। त्यसै गरी कसै अग्ला सिधै माथि बढ्ने बालीहरूसँग भुइँमा फैलिने बालीहरूको खेती गर्नुपर्छ। जस्तो यहाँ उदाहरण छ, माथि बढ्ने बालीहरूमा को बालीहरूसँग चाहिँ भुइँमा बढ्ने, भुइँमा खालका सहायक बालीहरू, जस्तै मकैसँग बढी माथि बढ्ने हो, माथिको चाहिँ क्षेत्र मकैले ओगट्ने भयो। त्यसरी भुइँमा फैलिने बालीले के के गर्छन् त भन्दा माटोको क्षयीकरण रोक्छन्। जस्तो इरोजन भन्ने अङ्ग्रेजीमा इरोजन भयो, नेपालीमा भूक्षयीकरण अथवा क्षय, बगेर जान दिँदैनन्, माटो उडेर जान दिँदैनन्, झारपातहरू नियन्त्रण गर्छन्, झारपात उम्रिन पाउँदैनन्, हामीले झार कन्ट्रोल गर्न पनि परेन, यिनीहरूले आफै गर्ने भयो। र वाष्पीकरण भएर जाने पानी पनि रोक्छन्। जस्तो हामीले पानी हालिरहेको हुन्छौँ, ख्याल गर्नुभयो होला, हामीले हालेको पानीको 90 त्यो चाहिँ बिरुवा त्यसको धेरै हदसम्म यिनीहरूले रोकिदिन्छन् अथवा त्यत्तिकै नाश हुन दिँदैनन्, वाष्पीकरण हुन दिँदैनन्। जस्तो यी यहाँनिर चित्रमा छ, यी ठ्याक्क हामीले स्याउभित्र ऊहरू लगाएको छ, बोडीहरू लगाएको छ। हाई डेन्सिटी प्लान्टिङको स्याउ छ लाइनमा, बिचको चाहिँ स्पेस अथवा ठाउँलाई चाहिँ बोडीहरू लगाइदियो। कोसे बालीले चाहिँ सदुपयोग गरिएको छ। सम्झा गर्छौँ। अरू केही सिद्धान्तहरू जस्तै मुख्य बाली र सहायक बाली, मैले मुख्य बाली भनेको मेन क्रप भनिरहेको छु, सहायक बाली अथवा सहयोगी बाली, अङ्ग्रेजीमा यसलाई कम्पानियन क्रप पनि भन्छन्। जराको गहिराई फरक फरक हुनुपर्छ। जस्तो एउटा तलसम्म जाने हुन लिने, त्यो भएपछि जमिनको तल्लो सतहबाट पानी, एउटा माथिल्लो सतहबाट पानी तथा खाद्य तत्त्व लिने भयो। एक मुख्य बाली अथवा अर्को सहायक बाली माथि माथि तल्लो अर्का भएन, त्यो लडाइँ भएन नै हुने पर्छ, जसले गर्दा एक अर्काको बिच पानी र खाद्य तत्त्वको लागि प्रतिस्पर्धा हुँदैन। अघि मैले भनेको कुरा जस्तो यहाँनिर उदाहरणको रूपमा आँप र कटहर छ, भुइँ कटहर, आँपको जरा तलसम्म जाने भयो, भुइँ कटहरको जरा माथि माथि फैलिने भयो। त्यो भएपछि आँप र भुइँ कटहर बिच खाद्य तत्त्वको लागि चाहिँ प्रतिस्पर्धा हुने भएन। आँपले माथि माथि तल तलको पानी र खानेकुरा ल्याउने भयो, भुइँ कटहरले चाहिँ माथि माथिको पानी र खानेकुरा ल्याउने भयो। त्यसै गरी बरु माटोको विभिन्न सतहबाट पानी र खाद्य तत्त्व लिने हुनाले स्रोत र साधन उच्चतम सतह भएको हुन्छ यसमा चाहिँ होइन। कोहीले तलको लिने, उदाहरणको तपाईँले भुइँ कटहर र काउली बन्दा लगाउनु भयो, यिनीहरू फेरि कम्पिटिसन गर्ने भयो। यो कुन बाली रोज्ने भन्ने बेलामा एकदम ख्याल गर्नुपर्छ। त्यसै गरी मुख्य बालीलाई हाम्रो अन्तर्बाली भए पनि मुख्य बालीलाई महत्त्व दिनुपर्छ। हाम्रो ध्यान चाहिँ मेन गरेर मुख्य बाली हुनुपर्छ। त्यसको निश्चित बिरुवा सङ्ख्या कायम गर्नुपर्छ। जस्तो एक हेक्टरमा कति हजार बिरुवा सङ्ख्या कायम गर्ने हो त मुख्य बालीको, त्यसमा चाहिँ खासै हामीले सौदाबाजी अथवा कम्प्रोमाइज गर्नु हुँदैन। त्यसको आधारमा बाँकी चाहिँ बिचमा अरूलाई चाहिँ आवश्यकता, अवस्था, औचित्य, बजार मूल्य अनि हाम्रो उद्देश्य के हो, रोग किराको कन्ट्रोल गर्ने हो कि झारपातको नियन्त्रण गर्ने हो कि, त्यस अनुसार चाहिँ सहायक बालीको सङ्ख्यालाई हुँदैन, किनभने हाम्रो मुख्य आम्दानी नै त्यही हो। त्यसै गरी बिरुवा लगाउने व्यवस्थापन गर्ने तरिका सजिलो, समय र खर्च कम लाग्ने हुनुपर्छ। त्यसले गर्दाखेरि धेरै किसानले चाहिँ अन्तर्बाली अपनाउनु। जस्तो अन्तर्बाली लगाउनुहोस् भन्यो, मुख्य बाली भन्दा पनि त्यसको खेती गर्न गाह्रो, त्यसमा चाहिँ विभिन्न प्राविधिक पक्षहरू जटिल भयो भने किसानहरूले गर्नुहुन्न। सजिलो खालको गर्नुहोस् भन्नु भने गर्नुहुन्छ। जस्तो मकैमा भटमास सजिलै हुन्छ, मकैभित्र बढी सजिलै हुन्छ। अब त्यसपछि हामीले चाहिँ स्याउभित्र काउली बन्दा लगाउने कुरा सजिलै हुन्छ होइन। त्यसपछि हामीले विभिन्न उदाहरण मैले पनि दिन्छु, सजिलो खालका चाहिँ रोज्न पर्यो। हामीले छुट्टै प्राविधिक पक्ष भएका छुट्टै मेसिन लानुपर्ने खालको गर्नु भएन। अन्तर्बालीको लागि छनौट गरिने बालीहरू एकअर्काको रोग किरा अर्कोमा नलाग्ने हुनुपर्छ। सबभन्दा ध्यान दिनुपर्ने कुरा गर्छौँ भन्दा रोग किरा एक अर्काको सहयोगबाट नियन्त्रण चाहिँ हुन्, नलागुन् भन्ने हुन्छ कि। जस्तो एउटा सकेसम्म असम्बन्धित परिवारको हुनुपर्छ। परिवार हुन्छन् कि बिरुवाको पनि, जस्तो तपाईँहरूको काउली बन्दा ब्रोकाउली एउटै परिवारको बिरुवा हो होइन। त्यसपछि बोडी, सिमी अनि यो केराउ एउटै परिवारको चाहिँ लाउनु भएन। मुख्य बाली र अन्तर्बाली फरक फरक गर्नु पर्यो। जस्तो उदाहरणको लागि काउली लगाउनु भएछ भने काउलीसँग अर्को अन्तर्बाली चाहिँ हामीले चाहिँ केराउ लगाइदिन सकिन्छ। काउली चाहिँ एउटा परिवारको भयो, केराउ अर्को परिवारको। काउलीमा लाग्ने रोग किरा केराउमा लाग्दैनन्, केराउमा लाग्ने रोग किरा अर्कोमा लाग्दैनन्, बरु तिनीहरूले एक अर्काकोलाई चाहिँ हटाउन्छ। मकै र बोडी छुट्टा छुट्टै परिवार हो। मकै चाहिँ घाँस परिवारमा पर्छ, बोडी चाहिँ पोसे बाली है, गोलभेडा एउटा परिवारमा पर्छ र सयपत्री अर्को परिवारमा पर्छ होइन। यिनीहरूका आफ्ना फाइदा बेफाइदा छन्, फाइदाहरू छन्। रोग किराहरूलाई कन्ट्रोल गर्ने हिसाब बिरुवाको जुका, गोडमेलाको जुकाहरू चाहिँ जुका भन्छ नेमाटोड अङ्ग्रेजीमा, त्यसले चाहिँ सय फाइदाहरू के छन् त? आज हाम्रो मुख्य टपिक, तपाईँहरूलाई मैले सिद्धान्त किन सिकाएको भन्दा तपाईँलाई ख्याल होस् भन्ने भएर के के कुरा ख्याल गर्नुपर्छ भनेर अहिले नै धेरै कुराहरू आइसके, फाइदाहरू पनि मैले भनिसकेको छु, त्यही पनि बुँदागत रूपमा हामी चर्चा गर्छौँ। अब फाइदा के के छन् भन्दा यहाँ हेर्नुहोस्, हिजो मात्रै आएको समाचार हो यो। उजेको स्याउ बगानमा हरियो तरकारी मुस्ताङको हो। मुस्ताङमा चाहिँ स्याउ बगैँचा उजाडिएको रहेछ, उत्पादनशील रहन्छ। हाम्रै चाहिँ मुस्ताङ बागवानी फार्मको हो यो। यसमा चाहिँ के भयो त भन्दा यसमा अन्तर्बालीका रूपमा काउलीहरू लगाइदिनु भयो। त्यसपछि चाहिँ फाइदा हुने भएबाट जस्तो अब के के फाइदा छन् त यसको भन्दा जस्तो जमिनको समग्र उत्पादकत्वमा वृद्धि हुन्छ। स्याउको मात्रै हुनुपर्ने थियो हाम्रो चाहिँ हामीले अरू उत्पादन पनि भयो, जस्तो हाम्रो काउलीले पनि उत्पादन दिने भयो होइन, यो समग्र उत्पादकत्व वृद्धि हुन्छ। जस्तो यसमा पनि मैले अझ मकै र भटमासकै उदाहरण दिएँ। त्यसमा मकै र भटमासको चाहिँ अन्तर्बालीको रूपमा गर्दाखेरि अनुसन्धानहरूबाट के देखिएको छ भने समग्र उत्पादकत्व 19 देखि 31% वृद्धि भएको छ दुईटा सँगै लगाउँदा भन्छ कि उत्पादकत्व समग्र रूपमा बढ्छ। अनि कहिलेकाहीँ यो इन्सुरेन्सको रूपमा काम गर्छ। कहिलेकाहीँ तपाईँले इन्सुरेन्स भन्ने सुन्नुभयो होला नि, जस्तो उदाहरणको लागि स्याउ मात्रै लगाउनु भएको थियो, तर स्याउभित्र केही लगाउनु भयो भने तपाईँको चाहिँ यो मजाले यो स्क्रिनमा कसले टिकहरू लगाउनु भएको छ है, स्याउहरू लगाउनु मात्रै लगाउनु भयो भने स्याउमा मात्रै भर पर्नु पर्थ्यो, रोग किरा असिनाको कारणले चाहिँ स्याउ ध्वस्त हुने सम्भावना हुन्थ्यो। त्यस चाहिँ अरू केही लगाउनु भयो भने त्यसले फाइदा दिने भयो, इन्सुरेन्स जस्तो भयो कि केही न केही तपाईँलाई आउनु भयो, बिमा जसरी जस्तो भयो कि। अब अरू फाइदा के छन् त भन्दा जमिनको सतहको विभिन्न गहिराईबाट खाद्य तत्त्व लिने हुनाले माटोको उर्वरा शक्ति कायम रहिरहन्छ। अघि नै भने मैले, कोहीले चाहिँ माथिबाट लिन्छन्, कोहीले चाहिँ तलबाट लिन्छन्, उर्वरा शक्ति कायम रहन्छ, माटो चाहिँ एकदम बिग्रिने सम्भावना कम हुन्छ। ल हेर्नुहोस् है, उदाहरणको लागि यहाँ सुपारी लगाएको छ, सुपारी तलसम्म जान्छ, अग्लो पनि छ, घामको लागि कम्पिटिसन पनि भएन। त्यसपछि अलि बिचसम्म चाहिँ केरा चाहिँ अदुवा भनेको विभिन्न सतहबाट खाद्य तत्त्व लिन्छन्। माटो र जमिनको क्षयीकरण कम हुन्छ, रोकिन्छ। जस्तो खाली ठाउँमा हामीले अन्तर्बाली लगायौँ भने त्यसले माटोलाई जोगाउँछ, त्यो हावाबाट उड्नबाट र पानीबाट बग्नबाट चाहिँ रोक्छ। त्यसै गरी कतिपय सहायक सहयोगी बालीहरू रोकिन्छन्। जस्तो सहयोगी बालीहरूले वायुमण्डलको नाइट्रोजन स्थिरीकरण गर्छन्, नाइट्रोजन फिक्सेसन भन्छ यो। हाम्रो वायुमण्डलमा भएको नाइट्रोजन यो कोसेबालीको जराहरूमा भएका गिर्खाहरूको माध्यमबाट कोसेबालीहरूले चाहिँ त्यो नाइट्रोजन लिइदिन्छन्। त्यो नाइट्रोजन लिँदेर सुरु सुरुमा हामीले तिनीहरूलाई मल दिनुपर्छ, पछि चाहिँ तिनीहरूलाई नाइट्रोजन दिनु पर्दैन, आफ्नो लागि नाइट्रोजन आफै बनाउँछन् र त्यो उनीहरू मरेपछि त्यो नाइट्रोजनको गिर्खाहरू त्यहीँ कुहिने, पातहरू त्यहीँ झर्ने गरेर नाइट्रोजन चाहिँ त्यो कन्ट्रिब्युट गर्छन्, योगदान गर्छन् कि। त्यो भएर चाहिँ हामीले जहिले पनि अन्तर्बाली लगाउँदाखेरि एउटा सहायक बाली सकेसम्म कोसेबाली हुनुपर्छ भनेर भन्छौँ। त्यसै गरी झारपात रोग र रोग किराहरूको व्यवस्थापन एकदम महत्त्वपूर्ण हो झारपात, किनभने झारपात त अन्तर्बालीहरू लगाउँदाखेरि झारहरू बढ्न नदिने भइहाल्यो होइन, कभर क्रप रूपमाहरूले। त्यसपछि किराहरूको पनि व्यवस्थापन हुन्छ। जस्तो एउटा यहाँ अङ्ग्रेजीमा छ धकेल्ने तान्ने भनेर लेखेको छ बालीमा असरमा आधारित, यो पुसपुल इफेक्ट भन्ने हुन्छ। कतिपय चाहिँ बालीहरूले चाहिँ किराहरूलाई आकर्षण गर्छन्, कतिपय बालीहरूले किराहरूलाई भगाउँछन्। जस्तो आकर्षण गर्नेहरूले भनेको पुल भन्ने चाहिँ धकेल्ने। जस्तो उदाहरणको लागि यहाँ एउटा हेर्नु हो भने यो बन्दा काउलीसँग चाहिँ यो ऊ लगाइएको छ, यो काउलीसँग चाहिँ प्याज लगाइएको छ अन्तर्बालीको रूपमा। काउली के यसले चाहिँ जस्तो प्याज काउलीको छेउछाउमा चाहिँ प्याजहरू बाहिरतिर प्याजहरू लगाइदियो भने काउलीमा लाग्न आउन खोज्ने जुन चाहिँ दिँदो रहेछ कि पुस इफेक्ट भयो त्यो लाईहरू। यो चाहिँ अनुसन्धान गरेको, यो पहिले विदेशतिर पनि भइरहेको कुरा हो, पब्लिकेसन भएको कुरा पनि हो र नेपालमा पनि विभिन्न परियोजनाहरूले गरेको कुरा हो, सफल भएको कुरा हो। यदि तपाईँले काउली बन्दामा लाई बढी लाग्छ भने त्यसको चाहिँ छेउछाउमा अथवा लाइनहरू एक अन्तर्बालीको रूपमा प्याज लगाइदिनु भने त्यो लाईहरूलाई त्यो गन्ध मन पर्दो रहन्छ प्याजको, लाई चाहिँ भाग्ने भयो। बन्दा र प्याज। अनि अर्को गोलबेडा र सयपत्री। गोलबेडा र सयपत्री कस्तो हुन्छ भने यो चाहिँ एकदम राम्रो उदाहरण हो। गोलबेडाको चाहिँ मा जुका लाग्छन्, त्यसको चाहिँ जरामा नेमाटोड पनि भन्छ अङ्ग्रेजीमा। त्यो जुकाहरूलाई चाहिँ सयपत्रीले के गर्छ त भन्दा सयपत्रीसँगै अन्तर्बालीको रूपमा तपाईँले लगाउनु भयो भने सयपत्रीले ती जुकाहरूलाई आफूतिर आकर्षण गर्छ र त्यता अल्मलाइदिन्छ अनि गोलबेडा चाहिँ जोगिने भयो। अब हाम्रो मुख्य बाली हो नि त गोलबेडा त, सयपत्री त हाम्रो अब मैले सहयोगी बाली कम्पानियन क्रपको रूपमा पनि है। अन्तर्बालीले एक अर्कालाई सहायता पनि प्रदान गर्छ।
एकअर्कालाई सहायता। तपाईँले यो त गाउँघरमा धेरैलाई थाहा छ, पहिलादेखि हामीले मकै र बोडीसँगै लगाउने, हामीले स्टेकिङको रूपमा पनि काम गर्छ है एकअर्कामा। जस्तो मकैको बिचमा, मकैको दुई लाइनको बिचमा बोडी लगाइदिनु हो भने बोडी चाहिँ फैलिएर मकैतिर जाने हो, त्यसको चाहिँ एउटा थाक्रोको रूपमा काम गर्ने हो। कहिलेकाहीँ ढल्ने समस्या पनि हुन्छ हुन त, अग्ला जातहरू भयो भने। कतिपय अन्तर्बाली जस्तै बोडीले छापोको रूपमा काम गरेर बहुआयामिक फाइदा दिन्छ। जस्तो यहाँनिर मकैको बिचमा बोडी लगाएको छौँ, यसले छापोको रूपमा काम गर्छ, लाइभ मल्च भन्छ, जीवित छापो भन्छ। यसले छापोको रूपमा चाहिँ काम गर्छ। छापोको रूपमा काम गरेर चाहिँ यसले हामीलाई फाइदा पुऱ्याउँछ। यसले छापो भने त थाहा छ होला तपाईँहरूलाई, छापो भनेको चाहिँ कतिपय जीवित छापो पनि हुन्छ के, त्यहीँ जो हामीले चाहिँ ग्रो हुन दिने, वृद्धि हुन दिने है। त्यसले चाहिँ पानी चाहिँ जोगाउने, घामबाट जोगाउने, त्यसपछि कि ऊहरू चाहिँ त्यहाँनिर झारपातहरू मार्नेदेखि लिएर मल दिने समेत काम गर्छ। अनि त्यसै गरी झारपातको नियन्त्रण, चिस्यान कायम, उर्वरा शक्ति वृद्धि आदि आदि चाहिँ यो छापोले गर्छ। अब मकैको बिचमा बोडी लगाउनु भयो भने मकै मुख्य बाली भयो, बोडीबाट पनि केही आम्दानी त हुने भयो, तर त्यसको अर्को फाइदा भनेको छापोको रूपमा फाइदा हुने भयो। अब केही अन्तर्बालीका उदाहरण पनि दिएको छु मैले। जस्तो उदाहरणको लागि मैले सजेस्ट गर्ने अन्तर्बालीका उदाहरणहरू, अब म हर्टिकल्चरिस्ट भए हुनाले बढी हर्टिकल्चरका उदाहरण होला। गोलबेडा र सयपत्री लगाउन सक्नुहुन्छ तपाईँहरूले। गोलबेडाको के 8-10वटा लाइन, 14वटा लाइनको बिचमा पनि भन्ने चलन छ, सयपत्रीहरू लगाइदिने। त्यो भएपछि बिरुवाको जुका जति त्यसले तान्ने भयो नेमाटोडहरू र गोलबेडा जोगिने भयो ती। त्यसपछि लिची र भुइँकटर, तराईमा हुनुहुन्छ, लिची लगाउनु भएको छ, भर्खर लिचीको बगैँचा स्थापना गर्नुभएको छ भने त्यो बिचमा भुइँकटर लगाइदिन सक्नुहुन्छ। त्यो ठाउँ युटिलाइज गर्नुभयो तपाईँहरूले होइन, लिचीबाट उत्पादन नआइन्जेलसम्म त्योबाट उत्पादन आउने भयो। त्यसै गरी स्याउ र काउली, अघि चित्रमा पनि देखाएँ, स्याउ र काउली, स्याउ र केराउ पनि हुने भयो होइन। माथि स्याउ माथि हुन्छ, माथितिर हुने जातहरू लगाउनु पर्यो अन्तर्बालीको रूपमा। त्यसै गरी आँप र मेवा, तपाईँले आँपको बगैँचा स्थापना गर्दै हुनुहुन्छ तराईमा भने बिचमा मेवा लगाउन सक्नुहुन्छ। केही ठुलो आँप ठुलो हुने बेलासम्म त्यतिखेर प्रतिस्पर्धा हुँदैन, आँप 2-3 वर्ष नहुँदै फल्दैन, त्यो बिचमा चाहिँ हामीले मेवा लगाएर मेवाबाट अतिरिक्त आम्दानी लिन सक्छौँ। त्यसै गरी मेवा र स्ट्रबेरी, त्यो पनि मजाले गर्न सकिन्छ। मेवा एक लाइन, बिचमा स्ट्रबेरी लगाइदिने, अथवा मेवा नै मल्चिङ प्लास्टिकमा लगाउनु भयो भने ट्याक्क बिचमा स्ट्रबेरी लगाइदिने। स्ट्रबेरीले चाहिँ जमिनको सतह सतहबाट खाद्य तत्त्वहरू लिने भयो, अनि त्यसपछि मेवा अलि तल जाने भयो, एकदम गजब हुन्छ यो पनि। त्यसै गरी सुन्तला र आलु, पहाडतिर हुनुहुन्छ भने आलु पनि खेती हुने खालको जग्गा छ भने सुन्तला र आलु, किनभने सुन्तलासँग मकै अनि कोदो गर्नुभएको त्यो गर्ने चलन छ, त्यो चाहिँ गर्नु हुँदैन फेरि, किनभने मकै कोदोहरू भनेको धेरै खाद्य तत्त्व लिने बाली हो र तिनीहरूको जरा तलसम्म पनि जान्छ। त्यही भएर जराहरू बिच प्रतिस्पर्धा हुन दिनु भएन एउटै सतहमा, आलु त माथि माथि हुन्छ होइन, त्यसपछि आलु लगाउन सक्नुहुन्छ। ड्रागन फ्रुट र सयपत्री धेरैले गरेका पनि छन्। यो रूपन्देहीतिर चाहिँ फार्म चलाउने हाम्रै कृषिकै पढ्नुभएका कृषि पढाउने उपप्राध्यापकहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूले पनि गर्नुभएको छ र यो पनि गजब हो। ड्रागन फ्रुटको र तपाईँले चाहिँ सयपत्री चाहिँ इन्टरक्रपिङ गर्न सक्नुहुन्छ अथवा अन्तर्बालीको रूपमा गराउन सकिन्छ। यसरी अन्तर्बालीहरू चाहिँ हामीले विभिन्न अपनाउन सक्छौँ। यसका धेरै फाइदाहरू छन् है, घाटाहरू त्यस्तो छैनन्, केही प्राविधिक पक्ष होलान् व्यवस्थापकीय, तर घाटा चाहिँ छैनन् र हामीले चाहिँ अपनाउन सकिन्छ होइन। समग्रमा के हो त भन्दा मैले आफ्नो स्लाइडलाई लगभग कन्क्लुड गर्न चाहन्छु। हाम्रो बाली प्रणाली, खेती प्रणाली एकल होइन है। हाम्रो चाहिँ सदियौँदेखि चलेको बाली प्रणाली एकल होइन, जुन चाहिँ विश्वमा एकल छ तर हाम्रो राम्रो छ है। हामीले हाम्रो राम्रो कुरालाई चाहिँ थाहा पाएका छैनौँ कतिपय अवस्थामा। जुन राम्रो अभ्यास हो, सदौँदेखि हामीले अपनाएको कुरा हो, अहिले विश्वले अपनाउन थालेको छ। विश्वले चाहिँ एकल बाली प्रणालीबाट निम्तेका समस्याहरू देखेपछि हाम्रो प्रणाली अपनाउन थालेको छ। अब मिश्रित खेती प्रणाली र अन्तर्बाली खेती प्रणाली फरक कुरा हुन्। अघि पनि भने मैले, हामीले गरिरहेको फेरि मिश्रित हो तर अन्तर्बाली फरक हो। मिश्रितमा हामीले त्यत्तिकै मिसाएर रोप्ने भयो, अन्तर्बालीमा लाइन मेन्टेन गर्ने भयो, एक लाइन मकै, एक लाइन चाहिँ भटमास भने जस्तै, एक लाइन बन्दा, एक लाइन प्याज भनेर चाहिँ मिलाएर लगाउने भयौँ हामी। त्यसपछि यसमा चित्रमा देखाए जस्तै केरा छ, केराभित्र ठ्याक्क लाइन गरेर तरकारीहरू लगाएको छ होइन। अन्तर्बाली खेती प्रणालीका धेरै फाइदा छन्, जुन मैले चर्चा गरेँ 3-4वटा स्लाइडमा, 5-7 मिनट हामीले चर्चा गऱ्यौँ होइन। त्यसपछि अधिकतम फाइदाको लागि बाली छनौट गर्दा ख्याल गर्नुपर्छ, अझ धेरै फाइदा ल्याउने हो भने बाली छनौट गर्नु पर्यो। मैले बाली छनौट गर्दाखेरि कस्ता कस्ता सिद्धान्तहरू अपनाउने भनेर तपाईँहरूलाई भनिहालेँ र केही उदाहरण पनि दिएँ। त्यहाँभन्दा राम्रा उदाहरण तपाईँहरूसँग पनि हुन सक्छन्। फेरि मैले दिएको उदाहरण, मैले सोचेको उदाहरण हो है। यसरी चाहिँ तपाईँहरू सबैलाई यसरी यो मेरो प्रेजेन्टेसन अवधिभर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी मलाई यो प्रेजेन्टेसनको अवसर भएकोमा जियो कृषिलाई धन्यवाद। तपाईँहरूले सोध्न खोज्नुभएका कुरा र मैले जानेको कुरा।
चाहिँ त्यो एन्सर पनि दिन चाहन्छु, उत्तर दिन चाहन्छु। हस्, मेरो प्रेजेन्टेसन चाहिँ।
धन्यवाद हाम्रो अनिल सरलाई।
हेलो,
हजुर हजुर। हामीले चाहिँ यस अन्तर्गत हामीले पहिलो चरणको तालिम चाहिँ हाम्रो प्रस्तुति हाम्रो अनिल सरलाई धेरै धेरै धन्यवाद।
हजुर,
अन्तरबाली र तिनीहरूका फाइदा बारेमा राम्रो जानकारी दिनुभएकोमा। अब हामी चाहिँ दोस्रो चरणमा चाहिँ जान गइरहेका छौँ। दोस्रो चरणमा चाहिँ हामीले हाम्रो कृषकको समस्या, यहाँ उपस्थित हुनुभएको हामीसँग जोडिनु भएको कृषकको समस्या र जिज्ञासा चाहिँ हाम्रो अनिल सरलाई राखिदिनु हुन अनुरोध गर्दछु। छ भने चाहिँ हाम्रो हात उठाएर होइन अनम्युट गरेर एक एकजना भएर चाहिँ आफ्नो समस्या राखिदिनु होला भन्ने जानकारी चाहिँ दिन्छु है त।
त्यस्तो केही छ तपाईँहरूको अन्तरबाली सम्बन्धी भने चाहिँ प्रश्न गर्नुहोस्। थाहा भएको कुरा म अहिले भनौँला, नभए पछि भनौँला।
हजुर हो,
घिरौलाको बिचमा के रोप्ने?
आजको विषय सम्बन्धित चाहिँ राखिदिनु होला है।
होइन त नजिक छ के?
ल हम आजको तर्क हम कथी कहले है घिरौला के बीचमा।
घिरौला र घिरौलाको बिचमा के रोप्ने र लौकाको बिचमा के रोप्ने?
ल ल नमस्कार तोपेन्द्र सर हो।
हजुर हजुर, सुदीप, ल सुदीप सरबाट उहाँबाट आयो। हुन्छ, अन्तरबाली सम्बन्धी मात्रै राखिदिनु होला।
हजुर, यहाँ किसानको चाहिँ प्रश्न चाहिँ यहाँबाट के छ कि घिरौलाको बिचमा चाहिँ के लगाउँदा चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ प्रश्न छ।
घिरौला तपाईँले जस्तो तपाईँले माथि टाढ जस्तो गराउनु भएको छ र तर घामसाम छेकिन्न भने चाहिँ त्यो बेलामा तल हुने खालको सागहरू होइन, जस्तो अब सिजन पनि मिल्न पर्यो, फेरि गर्मीमा प्राय घिरौला लगाएको छ भने गर्मीमै हुने खालको सागहरू लगाउनु पर्यो, त्यो चाहिँ लगाउनु पर्छ।
ए
र अब घिरौला चाहिँ माथि लहरिँदै जाने, माथि तल फैलिने खालको छ भने अन्तरबाली लगाउनु मिल्दैन, त्यसले पनि ठाउँ लियो। त्यो माथि जाने खालको छ भने सागहरू लगाउनु मिल्यो, धनियाँहरू लगाउनु मिल्यो बिचको लाइनमा।
अनि दूरी कति हुन्छ? रोप्ने दूरी?
दूरी चाहिँ यस्तो यस्तो हुन्छ र रोप्ने दूरी चाहिँ सामान्यतया हामीले यदि बिचमा चाहिँ स्पेस ठाउँ छ भने चाहिँ घटाउँदैनौँ, तर होइन तपाईँले बढी नै चाहिँ राख्न खोज्नुहुन्छ भने चाहिँ अलिक टाढा गराउन सक्छौँ कि। जस्तो उदाहरणको लागि अहिले घिरौला कतिमा रोप्नु भएको तपाईँहरूले, कतिमा रोप्नुहुन्छ?
एक कट्ठा होला,
दूरी
एक कट्ठा होला।
एक।
एक लाइन जस्तो तपाईँ लगभग एक लाइन र एक लाइन बिचको, त्यही त, एक लाइन र एक लाइनको बिचमा मानौ अहिले तपाईँले घिरौला चाहिँ 1 मिटरको दूरी कायम गर्नु भएको छ भने सागपातहरू त्यस्तो लगाउँदाखेरि त तपाईँहरूले त्यो दूरीलाई बढाउनु परेन, तर अलिक फैलिने केही चिज लगाउनु भयो भने त्यसलाई चाहिँ केही सेन्टिमिटर दूरी अथवा 1 फिट जस्तो दूरी बढाइदिन सक्नुहुन्छ।
एक कट्ठामा भन्दैछ रोपेको।
दूरीमा धेरै फरक पर्दैन एक दुई लाइन लगाउँदा।
अहिले घिरौला
हजुर हजुर हजुर
लगाएको छु सर, अहिले घिरौला रोप्या छ, त्यसमा मकै लगाइदिएको छु।
हजुर, ए
घिरौला चाहिँ भुइँमै फल्ने हो,
हजुर हजुर,
यहाँ घिरौला भुइँमै फल्ने।
ए घिरौला भुइँमै फल्ने हो। तपाईँले त्यसमा चाहिँ मकै लाइन कायम गरेर लगाउनु भयो कि त्यत्तिकै मिसाएर?
लाइनले
त्यो तपाईँको त्यो घिरौला र मकै लगाइदिनु भयो, त्यो अन्तर्बाली भइहाल्यो, त्यो तपाईँले आफै अन्तर्बाली गरिसक्नुभयो, यसमा त केही मिसाउनु मिलेन, आफै अन्तर्बाली भयो कि एउटा बाली घिरौला भयो, एउटा बाली मकै भयो।
लाइनले।
अरू प्रश्न?
क्वेसन
सर, प्याजमा खुर्सानी रोप्या छु, त्यो ठिक छ कि छैन?
हजुर
प्याज अहिले रोप्या छ,
ठिक छ, ठिक छ।
प्याजमा खुर्सानी रोपिएको छु हामीहरू।
त्यो ठिक छ, किनभने तपाईँको खुर्सानीको जरा अलिक तलसम्म जान्छ, प्याज माथि हुने हो, प्याज र खुर्सानी
आवाज आएन सर उताबाट।
ठिकै हो हुने भयो, खुर्सानी अग्लो घामको लागि प्रतिस्पर्धा नगर्ने, त्यो गर्न मिल्छ, राम्रो हो, त्यो पनि ठिक हो। तपाईँहरू त्यही त हामीले यो गरिरहेको कुरो हो कि हामी नेपालीहरूको लागि चाहिँ नयाँ कुरो होइन यो, त्यही पनि अझ यसलाई अपनाइरहनु पर्यो भनेर भन्न खोजे मात्रै हो।
सर हामी राजापुरबाट छौँ सर होइन। हामी एकजना किसानले कुरा राख्न चाहनुहुन्छ होइन।
ल भन्नुहोस् भन्नुहोस्।
सर अहिले चाहिँ टमाटर एकदमै किरा लागिरहेको छ, यसमा अब कसरी हामीले उपचार गर्दा सजिलो होला?
हजुर, अब हाम्रो यो चाहिँ टमाटर अन्तरबाली सम्बन्धी कक्षा पर्यो पढ्नलाई। अब अन्तरबालीको कुराहरू गरेको मैले। अब अहिले तपाईँको टमाटरमा चाहिँ किरा नै लागेको छ भने चाहिँ कुन किरा लागेको छ चिन्न पर्यो पहिला। एउटा चाहिँ बढी लाग्ने टमाटरमा चाहिँ एउटा फलको गभारो भन्ने लाग्छ, जुन चाहिँ फलमा तपाईँले खाइरहेको हुन्छ, बाहिर आधी शरीर निकालेर लार्भाले भित्र उ गर्दै खाइरहेको हुन्छ, भित्र चाहिँ क्षति गरेको देखिन्छ। अर्को चाहिँ माइनर भन्ने हुन्छ, टुटा, त्यो चाहिँ त्यसले अलिअलि क्षति गरेको हुन्छ, साना साना दागहरू बनाइदिन्छ। मेरो विचारमा अहिले तपाईँहरूको फलको गभारो नै लाग्यो होला। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने त्यो अहिले रोग लागिसकेपछि चाहिँ उपचार त्यति धेरै सम्भव हुँदैन, फेरि त्यसले भित्र गएर खाने हुनाले विषादी हाल्दा पनि त्यति हुँदैन।
हजुर हजुर।
त्यसमा चाहिँ एउटा तपाईँको हेलिल्युर भन्ने पाइन्छ, एग्रोभेटमा जानुभयो भने त्यसमा चाहिँ हेलिल्युर भन्ने चाहिँ पाइन्छ, ट्याब्लेट जस्तो हुन्छ, त्यो किनेर ल्याउने र त्यसको चाहिँ एउटा पासो पनि पाइन्छ एग्रोभेटमा, त्यो ल्याएर चाहिँ तपाईँको जग्गा कति छ 5-7 वटा एक कट्ठामा पर्ने गरी राख्नुभयो भने त्यसमा चाहिँ त्यो जुन फुल पार्ने पुतली चाहिँ त्यसमा आएर रहन्छ भाले पुतली, त्यसले गर्दाखेरि चाहिँ बाँकी तिनीहरूको जनसङ्ख्या बढ्न नसक्ने र कालान्तरमा कन्ट्रोल गर्न सक्ने चाहिँ हुन्छ। हजुर
विशेष गरी चाहिँ हामीले अन्तरबाली सम्बन्धी मात्रै क्वेसन गरिदिने सजिलै सरलाई चाहिँ सजिलो होला।
ठिकै छ।
हजुरहरूले अझै थप जानकारीको लागि चाहिँ हजुर थप जानकारी लिनुको लागि चाहिँ हजुरले जियो कृषिमा फोटो खिचेर पठाउन सक्नुहुन्छ।
अब रोग किराको पनि थाहा भएको कुरा भन्ने त्यसमा पनि रोग किराको
अनि सँगै हामीले हजुरहरूको माग अनुसार चाहिँ आगामी दिनमा अनि त्यही सम्बन्धी चाहिँ कार्यक्रम राख्यो भने सजिलो होला।
क्लास
हाम्रो अरू यहाँ हाम्रो कृष्ण श्रेष्ठ सर हुनुहुन्छ, ज्ञानु, उहाँले हात उठाउनु भएको छ, उहाँको प्रश्न चाहिँ लिन्छौँ हामी है। हाम्रो अन्तरबाली सम्बन्धी नै धेरै क्वेसनहरू हुँदाखेरि अनि अन्तरबाली बाहेक अरूमा गयो भने अलिकति टाइम नपुग्ला कि टाइम नहुने हो कि भनेर चाहिँ हो है। त्यही भएर हामी अन्तरबाली सम्बन्धित मात्रै क्वेसन राखिदिनु होला। हाम्रो कृष्ण सरलाई चाहिँ क्वेसन राख्न अनुरोध गर्छु है त।
हजुर सर नमस्कार, म कृष्ण कुमार श्रेष्ठ बोल्दैछु। सर म झापाबाट हो। हामीले यहाँ मैले यहाँ खेती गर्दाखेरि सुपारीको बिचमा काजु रोपेको छु। यो सुपारी र काजु चाहिँ कस्तो मिल्छ मिल्दैन, के हुन्छ सँगै रोप्दाखेरि? त्यही हजुर,
मिल्छ मिल्छ मिल्छ, सुपारी र काजु मिल्छ।
कति फिटको अन्तरमा रोप्दाखेरि उचित होला?
हजुर,
कति कति फिटमा रोप्दाखेरि उचित होला सुपारी र काजु?
अहिले तपाईँले सुपारी जुन रोप्नु भएको छ नि,
हजुर सर।
त्यसको दूरीलाई केही बढाएर त्यसको बिचमा चाहिँ काजुहरू रोप्नु पर्यो। धेरै बढाउनु पर्दैन, 50% जति दूरी बढाइदिनु न। जस्तो अहिलेको सुपारी जुन रोप्ने चलन थियो त्यसमा अलिकति बढी दूरी बढाउने अनि बिचमा रोप्ने गर्दा हुन्छ। अहिले अपनाएकोमा धेरै उ गर्नु चाहिँ पर्दैन।
सर,
हजुर
हामी अहिले केरा लगाएको छौँ। अहिले केरामा हाम्रो अन्तरबाली चाहिँ त्यो खुर्सानी छ। अनि खुर्सानी हाम्रो मर्ने बेला भइसक्यो सर।
हजुर हजुर,
अनि अब त्यसमा अब त्यो खुर्सानी पछि अर्को त्यो गोभी भयो, अनि त्यसपछि सागपात भयो, त्यो लगाउँदा कस्तो होला सर?
मिल्छ मिल्छ। खुर्सानी पछि जस्तो तपाईँले खुर्सानी लगाउनु भयो भने गोबी लगाउनु भयो भने के हुन्छ भने खुर्सानी र गोबीको परिवार फरक हो, अझ झन् राम्रो हुन्छ। अब खुर्सानी पछि फेरि टमाटर लगाउनु भयो भने एउटै परिवार हो, त्यसको रोग एकको अर्कामा जाने हुनसक्छ। खुर्सानी पछि काउली बन्दा सिजन अनुसार मजाले लगाउन सक्नुहुन्छ तपाईँले। गोबीहरू लगाउन सक्नुहुन्छ, सागहरू लगाउन सक्नुहुन्छ है, त्यो जरा तल जाने चाहिँ लगाउन सक्नुहुन्छ मजाले।
फेरि केरामा त समस्या हुन्न सर? के आउँछ?
केरामा हुन्न, तपाईँको केरामा यस्तो हुन्छ, झारपात नियन्त्रण गर्नु पर्यो तपाईँले, एउटै फ्यामिलीको नलगाइदिन पर्यो, हुँदैन। केराको जरा त तलै त्यति धेरै माथि माथि हुँदैन क्यारे, समस्या हुँदैन। त्यो केरालाई डिस्टर्ब हुनु भएन, केरा अग्लो हुन्छ, त्यसको चाहिँ घामसाम खुर्सानी ऊहरूले छेक्ने कुरा भएन। होचा खुर्सानी काउली बन्दाहरूले केही हुँदैन, तिनीहरू होचा हुन्छन्, जरा तल जाँदैन, तिनीहरू गर्न सकिन्छ।
हेलो सर, नमस्कार। म चाहिँ यहाँ कञ्चनपुरबाट बोलिरहेको छु सर।
हजुर
हाम्रो यहाँ अहिले चाहिँ 2 बिघा जति जग्गा चाहिँ खाली छ होइन, अलिक बलौटे खाले छ खोला किनारमा।
त्यहाँ अस्तितिर अब सूर्यमुखी लाउने भनेको त्यो ढिलो भयो, पछि बर्खाले बिगार्छ भन्ने किसिमको सजेसन आयो यहाँ चाहिँ एग्रिकल्चर टेक्निसियनबाट। त्यहाँ चाहिँ के अहिलेको मौसममा हामी साउन अन्तिममा खाली हुने गरी के लाउँदा राम्रो हुन्छ र हामीले पनि गर्न खोजेको अन्तर्बाली नै हो, के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ होला, सरले सजेस्ट गरिदिनुहुन्छ कि भनेर।
अलिकति अब साउन अन्तिममा खाली हुने गरी भनेपछि त अहिले तपाईँहरूले सयपत्री लाउन ढिलो भइसकेछ, माघ फागुनतिर लगाउनु भएको एकदम राम्रो हुन्थ्यो होइन। त्यसपछि अब यो बगर खेतीको लागि पनि तरकारी बाली कुकुरबिट्सहरू लहरे तरकारी बाली लगाएको भए नि हुन्थ्यो। अब लगाउँदाखेरि तापक्रम बढी हुने हुनाले रोगहरूको समस्याहरू अलिक बढी हुनसक्छ र मूल्य नपाउने सम्भावना हुनसक्छ। मैले देखेको अहिले सर र मेरो मनमा आएको भनेको अहिलेको तपाईँको 3-4 महिनामै फाइदा ल्याउने गरी ल्याउनलाई चाहिँ कि लहरे बालीहरू नै लगाइदिनु, काँक्राहरू होइन, कि चाहिँ तपाईँहरूले यो भिन्डीहरू लगाइदिँदा पनि हुन्छ, भिन्डी छिटो रेडी हुन्छ।
हुन्छ सर, हामीले लगाएको छौँ सर्टेन एरियामा चाहिँ सयपत्री र मकैको अन्तर्बाली चाहिँ गरेका छौँ, त्यो कस्तो हुने हो?
मकै पनि हो, स्प्रिङ मेज हुन्छ नि, मकै पनि रेडी हुने भयो। अहिले हुने मकै पानीको चाहिँ समस्या, सयपत्री र मकै पनि राम्रो हुन्छ। तपाईँले अहिले लगाउन सक्ने भिन्डी पनि हो। अहिले चाहिँ तपाईँको चाहिँ लहरे बाली लगाउँदाखेरि तपाईँले बेर्ना पनि तयार गर्नु पर्दैन, सिधै रोप्न पनि सक्नुहुन्छ। तर समस्या के हुन्छ भने तपाईँहरूको मूल्य अलिकति नपाउला कि भन्ने हुन्छ। अनि धेरै तापक्रममा फेरि त्यो निक्लिने बाली फलहरू कतिपय अवस्थामा काँक्रोहरू चाहिँ तितो पनि हुने यहाँ हाम्रो अनुभव छ कि क्याम्पसतिरको, त्यो भएर त्यही हो। तपाईँलाई भिन्डी अनि अथवा काँक्रोहरू अनि तपाईँले मकै नै लगाइरहनु भएको रहेछ, त्यही नै सुझाव दिन चाहन्छु म चाहिँ।
हुन्छ सर, धन्यवाद।
हस्।
अब चाहिँ यसै गरी हाम्रो माधवी म्यामले चाहिँ हात उठाउनु भएको छ, उहाँको क्वेसन चाहिँ लिन्छौँ है, प्रश्न गर्नुहोला।
हेलो सर, नमस्ते। मेरो नाम चाहिँ माधवी नेपाली, घर चाहिँ गढुवा गाउँपालिका वार्ड नम्बर 6 बालापुर पर्छ। म चाहिँ परिकृषि सहकारी संस्थामा जियो कृषि मार्फत बसेको कर्मचारी हो। हाम्रो यतातिर चाहिँ यो तराई क्षेत्रमा चाहिँ प्राय जस्तोले ऊ लगाउनु भएको छ, के भन्छ, कागती लगाउनु भएको छ। त्यो कागतीमा चाहिँ मतलब हुन्छ नि, टाढा टाढा लगाउनु भएको छ, बिचमा जुन खाली ठाउँ छ सर,
हजुर हजुर।
त्यसमा चाहिँ कुन बाली लगाउँदा उपयुक्त होला सर?
ए कागतीमा त गजबले तपाईँहरूले चाहिँ यस्तो गर्नु, अब जस्तो समय अनुसार हुन्छ, हिउँदमा लगाउनुहुन्छ भने साउन भदौतिर बेर्ना राखेर काउली बन्दा, अनि त्यसपछि अझ त्यसमा बिचमा चाहिँ केही लाइन केराउहरू लगाइदिनु, केराउ लगाइदिनु भयो भने केराउले चाहिँ त्यसको चाहिँ माटोलाई पनि राम्रो बनाइदिन्छ। अनि त्यसपछि एक लाइन मात्रै जस्तो एक दुई लाइन मात्रै धेरै डिस्टर्ब नहुने गरी सयपत्री लगाइदिँदा पनि हुन्छ, तिहारमा उत्पादन लिने गरी तिहारमा फुल बेच्ने गरी निकाल्दा पनि हुन्छ।
हजुर सर। हजुर।
अनि तपाईँले एक लट सयपत्री निकालेर त्यसपछि काउली बन्दा लगाउँदा नि हुन्छ, किनभने काउली बन्दा त तपाईँले कार्तिक मङ्सिरमा रोप्न पनि सक्नुहुन्छ नि त।
अनि सर,
काउली बन्दा अनि केराउहरू रोप्न सक्नुहुन्छ।
ए अनि सर यतातिर चाहिँ त्यो स्ट्रबेरी हुन्छ नि, ए नै स्ट्रबेरी नै के हुन्छ अरे, ड्रागन फ्रुट हुन्छ नि सर,
हजुर,
त्यो चाहिँ यतातिर बढी त्यो भइरहेछ। अनि त्यो कागतीको बिच बिचमा ड्रागन फ्रुट लगाउँदा कस्तो हुन्छ सर?
त्यो त हुन्छ, तर ती दुइटै कस्ता भयो भने दुइटै मेन क्रप जस्ता भयो कि मैले अघि तपाईँलाई पढाएको थिएँ नि, एउटा अग्लो हुनुपर्ने एउटा होचो हुनुपर्ने, अनि त्यसपछि हुने हुनाले त्यो यदि तपाईँले कागती र ड्रागन फ्रुट लगाउनु भयो भने अलिकति तिनीहरू बिच कम्पिटिसन नहुने गरी स्पेस पनि हल्का पाउने गरी लगाउनु पर्छ।
ए त्यस्तो हुन्छ।
हजुर।
ए अनि सर, अब हुन त यो अन्तरबाली सम्बन्धी हो, तर पनि मैले चाहिँ यहाँ थोरै त्यो स्ट्रबेरीको बेर्ना लिइराखेको छु, भयो हिजो अस्ति लगाएको। यो स्ट्रबेरी चाहिँ कस्तो बेर्ना हो, यसलाई पानीको मात्रा कति चाहिने हो, घाम कस्तो हो, कस्तो मौसममा फल्छ, यो थोरै बताइदिन सक्नुहुन्छ सर?
सामान्यतया स्ट्रबेरी भनेको चाहिँ कस्तो हो भने यो हाम्रो काठमाडौँको नुवाकोट क्षेत्रमा फलमा हुने चिसोमा यसलाई हल्का चिसो चाहिने हो, तर पछि चाहिँ अमेरिकाको फ्लोरिडा विश्वविद्यालयबाट अहिले नेपालमा स्ट्रबेरी खेती गर्ने जस्तो ससन देवकोटा सरहरू लगायतले चाहिँ उहाँबाट गर्मी सहन सक्ने जातहरू ल्याउनु भयो नेपालमा। अनि त्यसपछि उहाँहरूले चाहिँ झापामा पनि खेती गर्नुभयो, अहिले तुलसीपुरमा पनि गरिरहेछन्, अनि अहिले चितवनमा पनि व्यापक छ गर्नुभयो र त्यो चाहिँ अहिले निख्रिन लागेको छ। अब तपाईँको अलि ढिलो भयो, अहिले रोप्ने बेला होइन, अहिले टिपेर भ्याउनु पर्ने जस्तो बेला हो। जस्तो असोज कार्तिकतिर ढिलोमा रोपेर फागुन चैततिर चाहिँ निकाल्ने बेला हो। यो धेरै गर्मीमा हुँदैन, तपाईँ धेरै गर्मीमा चाहिँ त्यसको फुल झर्ने, फल नलाग्ने, फल भए पनि विकृत खालका हुने, फलहरू चुच्चे चाचे हुने सम्भावना हुन्छ है।
ए अनि सर यस्तो यो एक बाली त होइन नि, जस्तो कि हामीले केराउहरू लगाउँछौँ अनि एक बाली टिप्छौँ अनि मरिहाल्छ, त्यस्तो होइन नि सर, कि त्यस्तै हो?
यो चाहिँ पटक पटक लिन पनि सकिन्छ, तर तपाईँले कमर्सियल रूपमा गर्ने हो भने चाहिँ हरेक वर्ष उखेलेकै राम्रो। पटक पटक लिन पनि सकिन्छ। त्यो चाहिँ तपाईँले गाउँघरतिर देख्नुभयो होला नि, काफलगेडी भन्ने भुइँ काफल जस्तो हुन्छ नि, त्यही परिवार पर्ने हो। त्यो चाहिँ हरेक वर्ष फलिरहन्छ नि त। तर हामीले चाहिँ त्यसलाई राम्रो कमर्सियल रूपमा गर्ने हो भने चाहिँ निकाल्ने फेरि रोप्नु नै राम्रो हुन्छ।
हजुर। ए ल हस् सर, धन्यवाद।
हेलो।
अब चाहिँ हाम्रो यहाँ म्यासेजमा पनि पठाउनु भएको छ, एकजना दिपेश सिंह धामी सरले चाहिँ प्रश्न गर्नुभएको छ सरलाई, मध्य पहाडी क्षेत्रमा काउली बन्दासँग सयपत्री फुल लगाउँदा कस्तो प्रभावकारी होला भनेर चाहिँ सोध्नु भएको छ। सर यहाँ हुनुहुन्छ भने चाहिँ आफूले अनम्युट गरेर क्वेसन पनि राख्न सक्नुहुनेछ है।
ठिक राम्रै हुन्छ काउली बन्दा र सयपत्री लगाउँदाखेरि। अब ठ्याक्कै त्यो रोग किराहरूको कुरा गर्दाखेरि त काउली बन्दाको रोग किराहरू सयपत्रीले भन्दा पनि टमाटरसँग बढी मैले उदाहरणहरू दिइरहेको हुँ, तर सयपत्री मजाले लगाउन सकिन्छ। 2-3 लाइन काउली बन्दा लगाउने, फेरि सयपत्री लगाउने, फेरि काउली बन्दा लगाउने। धेरै चाहिँ फोकस चाहिँ काउली बन्दालाई गर्ने अनि बिचबिचमा सयपत्री गराउन सकिन्छ। हामीले कतिपय सयपत्रीको गन्धले गर्दाखेरि तपाईँ सयपत्री चाहिँ थाहा पाउनुभयो होला, सयपत्री हामीले झोलमोल बनाउँदा पनि सयपत्रीहरू राख्छौँ कि हामीले कुटेर काटेर त्यो सयपत्रीको गन्ध धेरैले मन पराउँदैनन्, त्यति किराहरूलाई चाहिँ तिनीहरूले भगाउने भए। कतिपय जस्तै जुकाहरूलाई चाहिँ एट्र्याक्ट गर्ने भयो, त्यो काउली बन्दामा लाग्ने भएन। हामीले चाहिँ इन्टरक्रपिङ त्यो पनि गर्न सक्छौँ एउटा।
धन्यवाद सरलाई। अरू हुनुहुन्छ?
सर म छु।
हजुर
सर
हस्, ल राख्नु है त।
मैले चाहिँ यो भिन्डी लगाउने योजनामा छु। यो भिन्डीसँग मकै लगाउँदा के होला अन्तर्बालीको रूपमा, अथवा सयपत्री लाउँदा के होला सर?
ठिकै। भिन्डीसँग मकै लगाउँदा पनि हुन्छ, सयपत्री लगाउँदा पनि हुन्छ। भिन्डी र मकै पनि खासै धेरै कम्पिटिसन गर्दैनन्, सयपत्री लगाउँदा पनि हुन्छ। अब सिजन पनि मिल्यो। तर अब सयपत्री लगाउने हो भने फेरि अब रोग किरालाई मात्रै लक्षित गर्ने हो भने जहिले लगाउँदा पनि भयो, तर फेरि तपाईँले बजारलाई पनि लक्षित गर्नुभयो भने चाहिँ सयपत्री अलि पछि चाहिँ लगाउन सक्नुहुन्छ। रोग किरा कन्ट्रोल गर्ने हिसाबले त सयपत्री नै ठिक हुन्छ तपाईँलाई, तर फेरि बजार र उत्पादनलाई पनि ख्याल गर्नुपर्छ। फाइदा हेर्नुहुन्छ भने अहिले चाहिँ तत्काललाई चाहिँ मकै लगाउँदा फाइदा हो, किनभने हामीले त दुईटा लगाएर फाइदा पनि त लिनु पर्यो नि त, होइन?
हो सर,
अनि फेरि भिन्डी र मकै पनि एकदम बिल्कुल डिफ्रेन्ट फ्यामिलीको हो, त्यही भएर एक अर्काको रोगहरू किराहरू तिनीहरूले आकर्षण गर्ने अथवा पालिदिने समस्या पार्ने गर्दैनन्, राम्रै हुन्छ। अहिलेलाई तपाईँले बजार हेर्नुहुन्छ भने त भिन्डी र मकै जो लगाउनुहोस्, पछि फेरि दसैँ तिहारमा निक्लिने गरी गर्ने हो भने फेरि भिन्डी र सयपत्री ठिक भयो।
यो भिन्डी अलिक ढिलो गर्दा पनि उत्पादन चाहिँ हुन्छ? हुन्छ।
तराईमा चाहिँ हुन्छ, बर्खामा चाहिँ तपाईँको के हुन्छ भने यो अलिक पानी परेको बेला भाइरस समस्याहरू बढी हुने हुनाले हो। भिन्डी त तपाईँको एकदम जाडो बाहेक त सधैँ भइरहन्छ त, तराईमा चाहिँ 2-3 महिना बाहेक त सधैँ हुन्छ भिन्डु। भिन्डीको सब मुख्य समस्या भनेको जर्मिनेसन समस्या हो। यो लगभग 20-25 डिग्री सेल्सियस तापक्रम माटोमा नपुग्दासम्म यो उम्रिँदै उम्रिँदैन, उम्रेपछि त यो हुन्छ, वृद्धि विकास कम हुने कुरा हो, हुनलाई जब उम्रेपछि चाहिँ हुन्छ यो।
भिन्डीमा अलिक त्यो रोग चाहिँ लाग्दो रहेछ। गत साल पनि अलिकति चाहिँ लगाएको थिएँ, पात डढ्ने टाइपको चाहिँ सखापै पार्दो रहेछ। त्यसको
डढ्ने भन्दा नि पहेँलो भयो होला, कचाक कुचुक परे जस्तो भयो होला होइन?
कच्याकुचुक भन्दा पनि डढ्यो त्यो।
मेन त तपाईँको हजुर भन्नुहोस् त।
स्पोटेड भएर चाहिँ त्यो चाहिँ के अरे रातो देखा पर्यो।
ए भिन्डीको मुख्य समस्या चाहिँ यो भिन्डीको ओक्रा येलो भेन मोजाइक भाइरस भन्छ, त्यो भाइरस हो। त्यो चाहिँ धेरै जसो केसहरूमा लाग्छ। त्यसको भाइरसको त ठ्याक्कै उपचार चाहिँ त्यस्तो पनि हुँदैन तपाईँको। त्यसलाई चाहिँ फेरि उसले सार्छन् कि त्यो सेतो व्हाइट फ्लाई भन्ने किराहरूले सार्छन्। त्यो लाग्यो भने चाहिँ किरालाई कन्ट्रोल गर्नतिर लाग्नुपर्छ हामीले, फेरि किरालाई चाहिँ विषादीहरू हाल्नुपर्छ।
अनि त्यसरी कन्ट्रोल गर्ने, येलो स्टिकी ट्र्यापहरू लगाउने गर्नुपर्छ। लागेको हुन्छ भाइरस, हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ किरा, त्यही होला जस्तो लाग्यो। त्यो अझ बर्खामा बढी लाग्छ, तपाईँहरूको कहिले लागेको नि?
बर्खामा लगाएको थियो लगाउन चाहिँ पानी पनि अलिक
बर्खामा बढी समस्या। त्यही भएर तराईमा हुनुहुन्छ भने सबभन्दा राम्रो चाहिँ भिन्डी चाहिँ माघतिरै लगाइदिने, माघको 15तिरै रोपिसक्ने, अनि त्यसपछि ठ्याक्क जेठ असारसम्म चाहिँ हार्भेस्ट गरेर भ्याइसक्ने गरी गर्नुभयो भने चाहिँ त्यो बढी भाइरसको समस्या कम हुन्छ।
साउन भदौमा नै लाउन सकियो नि हजुर?
सकिन्छ, पानी जमेको छैन भने त लाउन सकिन्छ। पानी जम्ने ठाउँमा त्यति राम्रो हुँदैन, यो पानी जम्दैन भने त मिल्छ, बलौटे माटो छ भने मिल्यो।
हजुर, thank you sir.
हस्।
त्यसै गरी एसएफएसिएल भनेर चाहिँ हाम्रो पार्वती श्रेष्ठ कहाँदेखि हो, उहाँले पनि आफ्नो जस म्युट अनम्युट गरेर चाहिँ आफ्नो क्वेसन राख्न सक्नुहुन्छ है।
हेलो, सम्पूर्णमा नमस्ते। म पार्वती श्रेष्ठ, साना किसान कल्लेरी धादिङबाट। आजको कार्यक्रम अन्तरबाली सम्बन्धी र त्यसको फाइदाहरू सम्बन्धीको छ होइन। त्यसमा चाहिँ हाम्रो गाउँमा चाहिँ अब मकै बालीभित्र लगाउने सिमी, बोडी अनि यस्तो फर्सीहरू लगाउने छ। अनि अहिले चाहिँ मुख्य गरी चाहिँ हाम्रो यतातिर चाहिँ धेरै तरकारीहरू लगाइन्छ क्या, सिमीहरू, घिउसिमीहरू लगाइन्छ।
हजुर।
अनि त्यसमा चाहिँ अब अन्तरबाली सम्बन्धीको भन्दा पनि हाम्रो कृषक दाजुले केही प्रश्न गर्ने भन्दै हुनुहुन्छ।
हजुर। हस्, भन्नुहोस्।
भन्दा हुन्छ। हाम्रो सिमी यो जुन छ नि सर, अब सर नमस्ते।
नमस्ते नमस्ते।
हाम्रो अहिले चाहिँ यतिखेर निक्लिने सिमी छ नि, जति जुन छ मकैमा लगाएको सिमी अहिले सबै प्रायः जसोको जम्मै रोग लागेर चाहिँ खतमै भयो।
हजुर हजुर हजुर।
एकतिर किराले नोक्सान लाई पार्ने,
कस्तो? हजुर हजुर।
पात पहेँलिएर पुरै पहेँलिएर त्यतिदेखि टुप्पासम्म पहेँलिएर अहिले धेरैको नोक्सान भयो।
अँ अँ अँ।
यो कारण के हो, के यसको उपचार हजुरहरूले अब भनिदिनु हुन्छ कि भन्ने आशा लागिरहेको छ मलाई।
तपाईँको कुरा सुन्दाखेरि पात पहेँलिएको छ र अहिले फेरि गर्मी पनि ठ्याक्कै चढेको अवस्था हेर्दाखेरि त अब त्यो त उहाँहरूले भने जस्तै चित्र फोटोमा पठाएर ठ्याक्कै थाहा पाउने बढी हुन्छ। मेरो विचारमा तपाईँको भाइरसको समस्या हो कि जस्तो लाग्यो मलाई। बिन भाइरस, मोजाइक भाइरस भनेर भन्छ, त्यो भाइरस हो। त्यो अघि मैले भने जस्तै किराले सार्छ। त्यो लाग्दा बित्तिकै सुरुमा एक दुईटामा लागेको छ भने पनि त्यो उखेलेर पनि बाँकी चाहिँ बिसाएर चाहिँ कन्ट्रोल गर्ने र अनि तपाईँको चाहिँ बोडी छ त्यसलाई चाहिँ सकेसम्म खानेकुराहरू दिने, मलहरू यताउता बलियो गराउने हो। त्यो बाहेक अरू ठ्याक्कै मलाई त्यही भाइरस हो कि जस्तो लाग्यो है चित्र नहेर्दा।
भाइरसै नै हुनसक्छ, किन भन्दा अब सिँचाइ पनि भइराखेको छ र मल कमी कमजोरी चाहिँ छैन, मल पनि समयमै दिइराखेको।
उहाँहरूलाई चित्र होला उहाँहरूलाई।
अब यो रोग चाहिँ अब भाइरसै हो कि भन्ने शङ्का नै भयो सर।
हस्।
अब हामीले त प्रायः जसो त खेती त गरिरहन्छौँ, तर यस्तो चाहिँ भएको थिएन, अहिले हुन थाल्यो।
हजुर।
यस्तो के भयो भयो।
ए एकचोटि चाहिँ हजुरले त्यसको फोटो खिचेर जियो कृषि मार्फत चाहिँ पठाउनु भयो भने त्यसको प्रतिक्रिया चाहिँ पाउनुहुनेछ है।
हजुर
त्यस्तै गरी हाम्रो अरू कोही हुनुहुन्छ? हाम्रो सेतुमारी सहकारी राजेश, हाम्रो अन्तदेखि जानकी गाउँपालिका छ भने राख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले हाम्रो महेश विक्रम भण्डारी सरले चाहिँ सोध्नु भएको छ, सर पहाडमा आलु खेतीमा रातो कमिलाको प्रकोप बढी देखिने गरेको छ, यसलाई चाहिँ रोकथामको रूपमा अन्तर्बालीको रूपमा चाहिँ कुन बाली लगाउँदा उपयुक्त होला भन्नुभएको छ आलु सँगसँगै चाहिँ।
हजुर, मेरो इन्टरनेट गएछ, केही थियो भने भन्नु अझै।
ए ए ए जस हाम्रो महेश विक्रम भण्डारी सरले चाहिँ सोधिरहनु भएको छ, पहाडमा चाहिँ आलु खेतीमा रातो कमिलाको प्रकोप अलि धेरै नै छ, त्यसलाई चाहिँ रोकथामको लागि चाहिँ अन्तर्बालीको रूपमा कुन बाली लगाउँदा ठिक होला भनेर सोध्नु भएको छ हजुरलाई हाम्रो अनिल सर।
अब ठ्याक्कै रातो कमिलालाई भगाउने अन्तर्बाली के हुन्छन् भनेर त मैले ठ्याक्कै मलाई थाहा भएन है। हामीले चाहिँ यसमा चाहिँ केतुकीको पातहरू राख्ने, तिनीहरूले चाहिँ तिनीहरूको गन्धले भगाउँछ भन्ने कुराहरू पनि गरेका थियौँ हामीले होइन। विषादीहरू त त्यति राम्रो अप्सन भएन। त्यही पनि एकपटक चाहिँ सयपत्रीसँग ट्राई गऱ्यो भने के हुन्छ, ठ्याक्कै मलाई थाहा भएन है। यो चाहिँ मैले सयपत्री चाहिँ एउटा सजेस्ट मात्रै गरेको, सिजन पनि मिल्नु पर्यो, फेरि पहाडमा त मिल्न पनि सक्छ, बर्खामा पनि आलु लगाइन्छ। कुन ठाउँ हो उहाँको?
कुन ठाउँ हो सरले? अब महेश सर, अरू सहकारीदेखि हुनुहुन्छ? हाम्रो कृष्ण तामाङ सरले पनि राख्दा हुन्छ क्वेसन है।
यो चाहिँ बैतडीमा हो सर। अहिले हामीले आलु खेती गरिरहेका छौँ, यता किसानहरूले लगाइराख्नु भएको छ।
ए बैतडी।
अलिकति सिँचाइको अभावको कारणले गर्दाखेरि रातो कमिलाको प्रकोप बढिरहेको अवस्था छ। यसलाई ठ्याक्कै अन्तरबाली कुन चाहिँ लगाउँदा ठिक होला भनेर सोधेको।
हजुरले अघि त्यही त अघि पनि त्यो कुरा आएको थियो, सिँचाइको अभावले गर्दाखेरि रातो कमिला बढी लाग्यो भन्नुभयो। सुक्खा ठाउँमा नै धमिरोहरू रातो कमिलाहरू लाग्ने भनेकै चिम्टाइले माटो प्लस सुक्खा ठाउँमा लाग्ने हो तिनीहरू बढी। हाम्रो पनि यता धमिरोहरूको समस्या छ। मैले ठ्याक्कै तपाईँलाई अब गन्ध मन नपराउने हिसाबले तिनीहरू केही हदसम्म भाग्ने हिसाबले सयपत्रीबाट भाग्छन् कि भनेर मैले सुझाव मात्रै गरेको, ठ्याक्कै चाहिँ थाहा भएन। बरु मैले पनि खोजेर अनि सरहरू मार्फत तपाईँलाई यसको एन्सर आउँछ जियो कृषि मार्फत।
हजुर, नमस्ते सर।
नमस्ते।
आजको यो अन्तर्बालीमा को बारेमा चाहिँ हामीले जुन छलफल गर्दै गर्दाखेरि हामी धेरै किसानहरूले चाहिँ यो अहिले मकैमा काँक्रो फर्सीहरू पनि लगाउने गर्छन्, खास गरी यो
ओके, हस्।
हजुर हजुर हजुर
पहाडी बेल्टहरूमा। अनि अहिले हामी किसानहरूको समस्या चाहिँ के छ भने मकै लगाउँदा लगाउँदै अहिले काँक्रोको बेडहरू पनि फर्सीको नर्सरीहरू पनि राखेर पनि लगाउने गर्दैछन्।
हजुर हजुर
मुख्य समस्या चाहिँ हामीले के देखिरहेछौँ भने यो खुम्रे
हजुर
चाहिँ अत्याधिक मात्रामा चाहिँ हुँदाखेरि चाहिँ लगाएको बालीहरू राम्रो चाहिँ फसल नहुने, त्यो के भन्छ नफैलिने त्यो देखिन्छ।
हजुर।
अब त्यो खुम्रेलाई चाहिँ हामीले न्यूनीकरण गर्न अथवा त्यसलाई चाहिँ पुरै रोक्नलाई चाहिँ के गर्नु पर्ला भनेर सरसँग जिज्ञासा राखेको छ।
ए ए यो खुम्रेको लागि चाहिँ के छ भने यो सबैभन्दा बढी यो खुम्रे चाहिँ मेन गरेर तपाईँको काँचो गोबर मलको कारणले गर्दा लाग्छ। अब हामीले गोबर मल पनि प्रशस्त हाल्नुपर्ने हुन्छ। अझ मकै र काँक्रो भनेको दुइटै चाहिँ बढी खानेकुराहरू लिने बाली हुन् कि। जस्तो काँक्रोमा हामीले रोप्ने बेलामा एउटा खाल्डोमा 2-3 किलो कम्तीमा मल हाल्नुहोस् भन्छौँ। अनि मकै पनि धेरै हेभी फिडर भन्छ कि, धेरै खानेकुरा लिने बाली हो, त्यही भएर मल हालिन्छ। मलमा चाहिँ खुम्रे किराहरू हुन्छ। यसमा चाहिँ सबभन्दा राम्रो उपाय चाहिँ के हुन्छ भने तपाईँहरूले चाहिँ यो बजारमा पाइन्छ मेटार्जियम भन्ने हुन्छ, कुनै धुलो हुन्छ कुनै लिक्विड हुन्छ, त्यो ल्याएर तपाईँहरूले चाहिँ 5 देखि 10 ग्राम प्रति किलो गोबर मलको दरले पहिला गोबर मल जुन युज गर्ने हो त्यसलाई चाहिँ तपाईँले 15-20 दिन एक महिना अगाडि चाहिँ ट्याक्क त्यसमा मजाले छरेर प्लास्टिक अथवा त्रिपाल जे छ घरमा त्यसले चाहिँ छोपिदिनु भयो भने त्यसमा चाहिँ त्यो मेटार्जियम भन्ने ढुसी हो, त्यो ढुसी फैलिन्छ। त्यो लगाएपछि चाहिँ खेतमा गइसकेपछि त्यो ढुसीले चाहिँ त्यो किरालाई घेरेर मारिदिन्छ कि। सबभन्दा राम्रो उपाय चाहिँ त्यही हो, यो व्हाइट ग्रब भन्नुभएको तपाईँले त्यो खुम्रे किरालाई कन्ट्रोल गर्ने राम्रो उपाय त्यही हो। अर्को राम्रो उपाय भनेको तपाईँले अब यो बालीमा चाहिँ भइहाल्यो, यो बालीपछि चाहिँ जुन बाली हुन्छ सुरु गर्नुभन्दा अगाडि मजाले जोतेर 2-4 दिन चाहिँ घाममा बेसरी चाहिँ त्यसलाई उल्टाइदिएर राखेपछि त्यसले घामको कारणले त्यो मर्ने हुन्छ र अरू केमिकल कन्ट्रोलहरू त भएन। राम्रो उपाय चाहिँ त्यो मेटार्जियम भन्ने पाउँछ बजारमा, त्यो लाउनु भयो, त्यसमा चाहिँ मल त्यसले उपचार गरेर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
यस्तै अरू क्वेसन छ हाम्रो देवु म्यामबाट? हाम्रो तिलक ओली सरको छ क्वेसन?
तोपेन्द्र सर, यताबाट क्वेसन छ।
ए ल ल राख्नुहुन्छ ल।
सर नमस्कार, चन्द्रकला चौधरी, नगरपालिका थरौलबाट बोलेको सर,
नमस्ते। हजुर हजुर
मौतरीबाट।
हजुर।
सर, खरबुजामा कुन बाली लगाउँदा, के अरे अन्तरबाली लगाउँदा राम्रो हुन्छ?
खरबुजामा
हजुर।
अलि यस्तो हुन्छ, खरबुजा भुइँमा फैलिने भए हुनाले तपाईँले अलिक टाढा टाढा गराएर मकै चाहिँ जस्तो मकैको दुई लाइन अनि बिचमा खरबुजा भुइँमा फैलिने गराउनु भयो भने मकै राम्रो हुन्छ, अथवा भेन्डी पनि हुन्छ, किनभने भेन्डी अग्लो भएर जान्छ, खरबुजा तल फैलिन्छ।
एकैचोटि भिन्डी पनि निक्लिन्छ अनि खरबुजा पनि निक्लिन्छ। ठ्याक्क मेरो दिमागमा चाहिँ यही कुराहरू आयो, मकै अथवा भिन्डी पनि राम्रो हुन्छ।
कलर रुट लागेको
अनि
सर। एक्सक्युज सर, त्यो खरबुजमा कलर रुट लागेको छ सर।
हजुर, के लागेको छ?
कलर रुट जरामा।
Cola root?
Colour root sir.
त्यो त कोला रुट लाग्ने त काउली बन्दामा होइन र खरबुजामा? ए कोला रट फङ्गाई भन्नुभयो, फङ्गाई होइन?
Fungi sir, fungi.
ढुसीनाशकहरू छर्नु पर्यो। त्यसको लागि त फल ठुलो भइसकेको छ भने चाहिँ विषादीहरू छर्न त्यति राम्रो हुँदैन। अनि त्यो चाहिँ ढुसीनाशक, ढुसी जन्ने हो भने ढुसीनाशक छर्नु पर्यो। म चाहिँ यो रोग किराको त्यति बढी नभए हुनाले तपाईँलाई जति पनि मैले रोग किरा भनिरहेको छु त्यो चाहिँ मैले आफ्नो ज्ञानको आधारमा, अनुभवको आधारमा मात्रै भन्ने हो। अरू चाहिँ बागवानी र अन्तर्बाली सम्बन्धी मात्रै धेरै कुरा आउने हो मलाई।
यसमा चाहिँ सुदीप सरले हेल्प गरिदिनु होला, फोटो खिचेर पठाइदिनु चाहिँ मद्दत गरिदिनु होला जियो कृषि मार्फत। यस्तै गरेर हाम्रो तिलक ओली सर हुनुहुन्छ सुर्खेतदेखि, हजुरको क्वेसन राख्न सक्नुहुन्छ सर है।
तिलक सरको म्युट छ, म्युट।
तिलक सर म्युट छ है।
सम्पूर्ण नमस्ते।
नमस्ते नमस्ते।
म तिलक ओली, म कारितास नेपालमा कार्यरत छु, सुर्खेत बेस भएर। हाम्रो चाहिँ फिल्डमा अहिले चाहिँ जल्दो बल्दो रूपमा चाहिँ समस्या देखिएको यो आँप र लिचीमा चाहिँ यो फलहरू झर्ने समस्या चाहिँ अत्यधिक मात्रामा देखिएको छ। किसानहरूले चाहिँ हामीलाई कसरी चाहिँ यसको रोकथाम गर्न सकिन्छ सर, सबै झरेर सफा भइसक्यो भन्नुभएको छ, यसको लागि चाहिँ के गर्न सकिन्छ सर? हर्टिकल्चर भएको भएर यसको चाहिँ
यस्तो हुन्छ तपाईँको के हुन्छ भने सामान्यतया हुन त तपाईँको किसान हाम्रो जति पनि आँपमा फल लाग्छ नि, फल लागेको तपाईँको 4000 फलमध्ये 3-4वटा दाना मात्रै, एउटा झुप्पामा 4000 फल लाग्छ भन्छ, त्यसमा चाहिँ 3-4वटा दाना मात्रै हुने हो। प्राकृतिक रूपमा पनि त्यही हो। एक प्राकृतिक रूपमै पनि झर्नेमा पनि किसानहरू आत्तिएको अवस्था त हुन्छ, तर हामीले गर्न के सक्छौँ भने जब फुलिसकेपछि ठ्याक्कै फुल्नुभन्दा अगाडि पनि त्यति पानी हाल्नु राम्रो हुँदैन। फुलिसकेपछि चाहिँ बेला बेलामा चाहिँ बेसिन बनाएर इरिगेसन दिने एउटा, त्यसले चाहिँ इरिगेसन दिएपछि कम झार्छ फुल लागिसकेपछि है। अनि त्यसपछि फुलको तपाईँको सानो दानाहरू बसिसकेपछि चाहिँ तपाईँको हर्मोनहरू हुन्छ बजारमा, ठ्याक्कै हर्मोन भनेर अक्जिन हो, त्यसको लागि चाहिने अक्जिन भनेर प्योर अक्जिन त पाइन्न बजारमा, विभिन्न मिक्स हर्मोन हुन्छ खाद्य तत्त्वहरू, तिनीहरू चाहिँ हामीले स्प्रे गर्न सक्छौँ। बोरोन बेस्ड हुन्छन् होइन, त्यो चाहिँ तपाईँले अब प्राविधिकले गएर हेर्न पर्यो बट्टामा के के लेखाएको छ, बोरोन भएको हुन पर्यो सकेसम्म, त्यसमा अक्जिन भएको हुन सक्नु पर्यो। जस्तो बोरोन तत्त्वले चाहिँ क्याल्सियम बोरोन तत्त्वले चाहिँ नझर्ने गराउँछ कि, त्यसको चाहिँ नर्मली बजारमा भएको 2.5 मिलिलिटर प्रति लिटरमा हालेर चाहिँ छर्यो भने त्यो दाना चाहिँ थप झर्दैन।
तपाईँले होइन।
त्यही हो, बोरनहरू, अक्जिनहरू, क्याल्सियम भएको भिटामिन पनि भन्छन्, भन्न त नाम भिटामिन त होइन, त्यो माइक्रो न्युट्रिएन्टहरूको सोलुसन हो, त्यो स्प्रे गर्न सकिन्छ।
अनि सर यो रोगर पनि हान्दा हुन्छ भन्ने मैले होइन विषादी
यस्तो रोगर हान्नुको कारण के हो भने किराको कारण फल झर्ने अवस्थामा किराहरूलाई कन्ट्रोल गर्नलाई सिस्टमिक इन्सेक्टिसाइड जस्तै रोगरहरू हाल्ने हो। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने फेरि फुल लागिसकेको छ अवस्था छ, फुल चाहिँ सेट भएको छ भने त्यो ठिक हो, तर फुल्दा फुल्दै त्यो हाल्नुभयो भने हाम्रा पोलिनेटरहरू पनि मर्छन् क्या, हाम्रा त्यो जस्तो माउरीहरू यिनीहरूले पोलिनेट गरेर आउँछन् नि, तिनीहरू पनि मल्छन्। त्यही भएर त्यो चाहिँ किराको कारणले झर्ने समस्यालाई को लागि हाल्ने कुरा हो। मैले भनेको चाहिँ तपाईँको खाद्य तत्त्वको अपूर्ण भएर झर्ने समस्याको लागि हो। तपाईँले सकेसम्म नहाल्नुहोस् इन्सेक्टिसाइड, हालिहाल्नुभयो भने पनि दाना साना साना चिचिला जस्तो भइसकेपछि बल्ल हाल्नुहोस्, फुल लाग्ने कुरालाई असर नगरोस् क्या त्यसले।
ए हुन्छ, thank you sir.
हस् हस्।
अरू अरू ठाउँबाट छ हाम्रो शारदा चौधरी म्यामदेखि।
सर मैले केही कुरा राख्न खोजेँ।
हस् हस् ल।
सर म राजेश चौधरी कञ्चनपुरबाट। म चाहिँ कमैया महिला विकास मञ्चबाट हामी यो जियो कृषि एपमा जोडिएका छौँ।
हजुर।
सर मेरो प्रश्न चाहिँ हामी अहिलेलाई परवर खेतीको लागि सोचिरहेछौँ। परवर खेती गर्दाखेरि कुन जात र त्यसमा कुन अन्तर्बाली लगाउँदाखेरि सजिलो हुन्छ र कुन समयमा लगाउँदा अलि उचित हुन्छ, त्यो बताइदिनु पर्यो।
परवल बाली भनेको तपाईँको ठ्याक्कै जात त नेपालमा रजिस्टर भएका नेपाली जातहरू त छैनन्, प्राय गरेर इन्डियाबाटै आउने जातहरू हुन् है। त्यसको चाहिँ बलौटे माटो छ तपाईँहरूको? बलौटे माटो चाहिन्छ फेरि त्यसलाई।
हजुर हजुर, बलौटे हामी हाम्रो किसानहरूसँग बलौटे ल चिम्टाइलो थुप्रै किसानहरू हुन्छ, त्यसको कसैको बलौटे छ, कसैको त्यही बलौटेमा नै गरौँ खोज भनिरहेको।
त्यही त बलौटे माटो छ भने परवल खेती गर्न मिल्छ। अनि यो चाहिँ अब अलिकति यसलाई चाहिँ तपाईँहरूको अझ रोपिसकेको अवस्था भएको भए अझ हुन्थ्यो। माघ फागुनतिरै तपाईँले जुन तरबुजाकै सेम समयमा चाहिँ यसलाई रोप्न सक्ने अवस्था हो के अरे, अब रोप्दा पनि भइहाल्यो।
हजुर
अब यो रोप्ने अनि त्यसपछि अन्तर्बालीका रूपमा यो चाहिँ परवर भनेको तल लहरा भएर फैलिने भावनाले अति गहिरो जरा हुनेहरू लगाउनु न, जस्तो भिन्डीहरू लगाउन सक्यो यसलाई, एउटै सिजनमा रेडी हुन्छन् यिनीहरू होइन।
हजुर।
त्यसपछि बोडी फेरि लहरिन्छ, दुइटै लहरिने चाहिँ नलगाउनुहोस्, भिन्डीहरू लगाउन सक्नुहुन्छ परवरसँग।
त्यसमा मकै लगाउँदा कस्तो होला सर?
हुन्छ, मकै लगाउँदा नि हुन्छ, परवरसँग मकै लगाउँदा नि हुन्छ, तर अलि दूरी कायम गर्नु होला, एकले अर्कोलाई चाहिँ डिस्टर्ब नगरोस्।
हजुर,
एक लाइन मजाले त्यसलाई फैलिन पुग्ने जति परवर लगाइदिनुहोस्, बिचमा मकै लगाइदिन सकिन्छ।
दूरी कति जति राख्दा सजिलो हुन्छ सर, राम्रो हुन्छ?
तपाईँले अस्ति परवर कतिमा रोप्नु भएको पहिला पहिला?
अहिले हामी ठ्याक्कै गरिरहेको छैनौँ सर, अहिले चाहिँ सोच बनायौँ तर अहिले ढिलो भयो। अब चाहिँ गर्दाखेरि के कस्तो उपाय अपनाएर गर्ने भनेर।
लगभग एक मिटर जतिको दूरी चाहिँ परवरको लाइन लाइन र बिरुवा बिरुवा पनि चाहिन्छ। यदि मकै पनि बिचमा तपाईँले लगाउन खोज्नुहुन्छ भने फेरि दूरी बढाउनु पर्यो, मकै लाइन ठाउँ चाहियो, त्यो भएपछि लाइन र लाइन बिच 1.5 मिटर जति गर्नुहोस्, अनि परवरको बोटदेखि बोट चाहिँ 1 मिटर जति गर्नुहोस्। त्यही हो, यस्तो हो ठ्याक्कै। तपाईँहरूलाई चाहिँ के चाहिँ ख्याल गर्नु पर्यो भने दुइटै बाली चाहिँ अलिकति ठुल्ठुला छन्, खानेकुराहरू पनि लिने, दुइटैलाई आवश्यक पर्ने खालको छ भने बिचको दूरी चाहिँ बढाइदिनुपर्छ, नत्र कम्पिटिसन बढ्छ कि।
अबको क्वेसन चाहिँ हाम्रो शारदा चौधरी।
नमस्ते सर।
नमस्ते
नमस्ते सर।
नमस्ते नमस्ते।
गौरी गङ्गाबाट बोलेको,
हजुर
गौरी गङ्गा नगरपालिका वार्ड नम्बर 2 बाट बोल्दैछौँ सर हामी।
हजुर, भन्नुहोस्।
काँक्रामा कुन अन्तर्जातिको काँक्रा लगाउँदा राम्रो हुन्छ सर?
काँक्रामा अन्तरबाली भन्नुभयो होला, काँक्रामा कुन अन्तरबाली लगाउने भने तपाईँहरूले काँक्रा कसरी लगाउनु भयो? माथि झाल जाने गरी लगाउनु भयो कि बैमा फैलिने गरी लगाउनु सक्नुभयो?
थाक्राको सर, थाक्रा हालेर।
थाक्रा हाल्नु भएको छ भने त्यो फेरि अरू पनि धेरै त्यो थाक्रा जस्तो बिचमा तपाईँले बोडीहरू लगाइदिँदाखेरि जुन आकाश प्रकाश सूर्य जातको बोडीहरू बिचको खाली ठाउँमा लगाइदिनु भयो भने त्यसले चाहिँ माटोलाई राम्रो बनाउँछ। बोडीहरू लगाइदिन सक्नुहुन्छ, सिजन पनि मिल्छ, आकाशको प्रकाश सूर्य मालेपाटन भन्ने जातको बोडी पनि पाइन्छ।
सर त्यो काँक्रा फलिसकेको छ, अब खाने भइसकेको छ, अनि त्यसको भित्र सेतो सेतो सानसानो किराहरू छन्, त्यो के गर्दा राम्रो होला?
ए त्यो चाहिँ तपाईँको त्यो चाहिँ फल कुहाउने औँसा लाग्यो तपाईँकोमा, फल कुहाउने औँसा लागिसकेपछि तपाईँको बजारमा जानु भने क्युलियर भन्ने पाइन्छ, त्यो क्युलियर किन्नुहोस्। त्यसको चाहिँ अब बट्टामा पनि पाउँछ, ट्याब्लेट जस्तो पनि पाउँछ। बट्टामा पाउनुभयो भने त्यो क्युलियर ल्याएर 2-3 थोपा त्यो क्युलियर एउटा चाहिँ तपाईँको कपासमा राख्नुहोस् र त्यसमा फेरि 2-4 थोपा मालाथियन राख्नुहोस्, अनि तपाईँले एउटा बट्टामा राखेर त्यो झुन्डाइदिनुहोस्। थाँक्रा भनेपछि तपाईँको 1 मिटर जतिमा झुन्डाइदिनुहोस्, त्यसमा चाहिँ गएर त्यो भाले चाहिँ किराहरू पस्छन् अनि त्यसको जनसङ्ख्या कम भएर कन्ट्रोल हुन्छ।
हजुर
अब एकैचोटि कन्ट्रोल त हुन्न, अब तपाईँको तिनीहरूले जतिमा फुल पारिसक्यो नि त्यो फुल पारेको जतिमा भित्रबाट सेता किरा आइहाल्छन् तपाईँको।
हजुर
अब नयाँमा फुल पार्न पाउन्नन्। अहिले तपाईँको बिग्रेका चाहिँ काँक्राहरू ती काँक्रा कम्तीमा पनि 1.5 फिट जति गहिरो खाल्डो खनेर तिनलाई चाहिँ पुरिदिइहाल्नुहोस्, फेरि त्योबाट फेरि त्यसको जीवन चक्र चलेर अरूमा पनि लाग्ने सम्भावना बढी हुन्छ कि।
हजुर हजुर सर, त्यसको लागि थियो सर।
धन्यवाद।
सर नमस्कार, हामी राजापुरबाट सर होइन।
नमस्ते।
अलिकति यो केरामा समस्या देख्यो, त्यसमा अन्तरबाली चाहिँ त्यो खुर्सानी लगाएछ सर होइन। एकपटक फोटो हेरेर के थाहा पाउनुहुन्छ सर?
फोटो खै देखाउनु त मलाई पठाउनु होला नभए।
त
त्यसरी फोटो देखायो भने नदेखेला सर, होइन?
हजुर।
हजुरले चाहिँ जियो कृषि मार्फत पठाइदिनु भयो भने हामी फरवर्ड गरिदिन्छौँ है।
बरु मलाई मेसेज गर्नु होला अथवा जियो कृषिमा पठाइदिनु होला, अनि उहाँहरूले मलाई पठाइदिनु होला, उहाँहरूको प्राविधिकहरूलाई पठाउनुहुन्छ।
हजुरले हजुर जियो कृषिदेखि चाहिँ पठाउनु होला।
ए हुन्छ सर, हुन्छ।
नभए म राजापुर आउँदाखेरि भन्नु होला नि, म त हिँडिरहेको हुन्छु त्यो बाटो।
सूचना पाउनु पर्यो सर, कतिखेर राजापुर आउनुहुन्छ होइन?
हस् हस्।
ल हुन्छ सर।
त्यसै गरी अरू ठाउँबाट छ?
सर नमस्ते।
नमस्ते।
हामी टिकापुर नगरपालिका वार्ड नम्बर 9 देखि सर। यो दिगो विकास अन्तर्गतको ई चौतारी फेसिलिटेटरको रूपमा म श्रीराम चौधरी काम गर्दैछु सर। हामी चाहिँ यो जस्तै केरामा अन्तर्बाली जस्तै खुर्सानी लगाउँछौँ नि, खुर्सानी लगाउँदाखेरि हामी केरा र केरा दुई बोट बिचमा लगाउने कि केराको छेउमै लगाउने, कसरी लगाउने सर?
केरा र केराको जुन दुई लाइन हुन्छ नि, त्यो लाइनको बिचमा लगाउने, बोटदेखि बोट भन्दा पनि लाइनदेखि लाइन, जस्तो हारदेखि तपाईँको लाइनमा केरा लगाउनु भएको हुन्छ, त्यो बिचको ठाउँ चाहिँ खाली हुन्छ नि, त्यसमा चाहिँ लगाउने हो खासमा।
यसमा सर,
हजुर।
ए हजुर
यसमा मैले अलिकति थपेँ है सर। तपाईँलाई नमस्कार है, म धीरज पुरी, म कारितास नेपाल बर्दियामा काम गर्छु होइन।
हजुर
भाइले ठ्याक्कै कुरो राखिहाल्नुभयो।
हजुर हजुर।
अब साइन्टिफिक भनौँ न, वैज्ञानिक तरिकाले कुरो गर्ने हो भने दुईवटा बोटको बिचमा लाउने हो होइन।
हजुर।
तर हामीले गरिरहेको प्र्याक्टिस के छ भन्दाखेरि, जस्तो केराको बुटा हामीले लगाइसकेका भनौँ न 4-5 महिनाको भइसकेको हुन्छ होइन खुर्सानी लाउने बेलामा, अनि बुटा सँगसँगै होइन केराको बुटाको 15-20 सेन्टिमिटर टाढा चाहिँ खुर्सानी लाउँदाखेरि केराको उत्पादन पनि घटेको पाइएन, खुर्सानी पनि मरक्कै फल्यो होइन। अब सरले भने जस्तो बिचमा लाउँदाखेरि के हुन्छ भने अब हामीले त पावर टिलर चाहिँ चलाइरहनु पर्छ होइन।
ए बुझेँ मैले, तपाईँले भनेको कुरा पनि बुझेँ।
त्यो इन्टरकल्चरल अपरेसन गर्नलाई एकदमै अप्ठ्यारो पर्छ होइन। त्यसकारण केराको बुट्टा सँगसँगै भनौँ न त्यहाँ पावर टिलर चलाउन अप्ठ्यारो नपर्ने गरी लाउनु भयो भने दुइटै बालीको उत्पादन चाहिँ एकदमै राम्रो आउँछ।
मिल्छ।
तर कन्डिसन के भने मलखाद चाहिँ हामीले प्रशस्त मात्रामा गोबर मलहरू र रिकमेन्डेड डोज अनुसार चाहिँ फर्टिलाइजरहरू दियौँ भने सँगसँगै लाउँदा पनि फरक पर्दैन है।
त्यो तपाईँले भनेको कुरा चाहिँ मैले कसरी लिएँ भने, जस्तो तपाईँको मैले अघि पनि भन्न बिर्सेँ तपाईँलाई, अन्तरबाली र मुख्य बाली हुँदाखेरि चाहिँ तपाईँले हाल्ने मलको मात्रा चाहिँ बढाउनु पर्छ। उहाँले भने जस्तै जस्तो केरामा अब जति हाल्नुहुन्थ्यो त्यसमा चाहिँ केही थपेर खुर्सानीलाई पनि पुग्ने गरी हाल्न मिल्यो। उहाँले भनेको कुरा त पर्यो।
हो हो
त्यो बिचमा चाहिँ हामीले पावर टिलरहरू चलाउने हो भने चाहिँ त्यो बिचमा फेरि डिस्टर्ब हुने भयो, त्यसको वरिपरि लगाइदिँदा पनि खुर्सानीको जरा धेरै तल नजाने भएको हुनाले त्यो खाद्य तत्त्वको लागि त्यसले कम्पिटिसन गर्न गर्दैन, सँगसँगै लगाइदिँदा पनि मिल्छ। अनि केराउ पनि लगाउन सक्नुहुन्छ तपाईँले, त्यस्तै जाडोमा केराउ लगाइदिनुहोस् है अझ, किनभने केराउ चाहिँ तपाईँको केराउले चाहिँ त्यसमा खाद्य तत्त्व पनि थप दिने भएको हुनाले अझ राम्रो हुन्छ।
हो सर।
खुर्सानीले लिने मात्रै हो, केराउले दिन पनि सक्छ कि।
अनि सर जस्तै हामीले नि यो के अरे हाम्रो कारितासको सरले भने जस्तै लगाइरहेछौँ होइन, जस्तै पछिल्लो दिनमा त्यसको केही असर हुन्छ कि हुँदैन, त्यसको जराहरूमा कुनै रोगहरूले प्रभावित हुन्छ कि हुन्न भन्ने कुरो।
यस्तो हो, त्यही भएर रोगहरूले प्रभावित गर्छ भनेर फरक परिवारको लगाउने भने हो कि मैले तपाईँलाई। जस्तो केराको परिवार छुट्टै हो, केराको वैज्ञानिक परिवार छुट्टै हो, खुर्सानीको वैज्ञानिक परिवार छुट्टै हो।
हजुर
खुर्सानीमा लाग्ने रोग केरामा लाग्दैनन्, त्यसपछि केराउमा लाग्ने रोग त झन् केरामा लाग्दै लाग्दैनन्। त्यही भएर चाहिँ त्यो झन् एकअर्काको रोग रोकिन्छ, त्यो रोगको समस्या हुँदैन। बरु खेती गर्ने बेलामा तपाईँले यस्तो गर्नु पर्यो कि केराका जरालाई डिस्टर्ब गर्नु भएन, फेरि त्यहाँबाट जरा काटियो केही भयो भने किराहरूले आक्रमण गर्न सक्छन्। त्यही भएर कम तल जरा जाने बालीहरू माथि माथि नै हुने बालीहरू लगाइदिनु पर्यो कि।
सर, हुन्छ सर, thank you.
हस्, हस्, हस्।
नमस्कार सर। नमस्कार, मेरो नाम पशुपति चौधरी, टिकापुर 8 सूर्यपुरबाट। सर, हाम्रो समस्या चाहिँ लौकाको फल कुहिरहेछ सर, त्यो के अरे अगाडि र पछाडि त्यो मुन्टातिर, त्यसमा के होला सर?
लौकाको फल कुहिने भनेको चाहिँ तपाईँको बिचमाबाट कुहियो, त्यो किराको हो भने चाहिँ किराले हुन सक्थ्यो। तपाईँले अगाडि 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 पछाडि यस्तो यस्तो होला, त्यसको चाहिँ समस्या हुन सक्ने चाहिँ तपाईँको त क्याल्सियमको कमी भयो जस्तो लाग्यो है मलाई।
होइन सर, बिच अगाडि
म कन्फर्म भन्न सक्दिनँ, तपाईँको जियो कृषिको सरहरूलाई फोटो खिचेर पठाउनु भयो भने उहाँहरूले अझ
सर, मैले जियो कृषिमा पठाएको छु सर, चैत 24 गते त्यो प्रतिक्रिया पनि आएछ सर, त्यसमा किरा चाहिँ देखा परेन सर, त्यो काटेर हेर्दाखेरि पानीमा डुबाएर।
क्याल्सियमको कमी होला, तपाईँको क्याल्सियमको कमी भयो भने ठ्याक्कै टुप्पातिर र उतातिर चाहिँ त्यो कालो हुन सक्छ।
हजुर सर।
त्यही भएर तपाईँले बजारमा गएर क्याल्सियमको लागि चाहिँ तपाईँको क्याल्सियम नाइट्रेट भन्ने पाइन्छ त्यो, अथवा अरू कुनै त्यो माइक्रो न्युट्रिएन्ट ल्याए पनि हुन्छ।
हजुर।
तपाईँले त्यो अघि मैले भने जस्तै बट्टाहरू पाइन्छ, भिटामिन भनेर दिन्छन् तिनीहरूलाई, त्यो हाल्नुभयो भने 2.5 मिलिलिटर प्रति लिटरको दरले छर्नुभयो भने त्यो पुरा गर्न सक्छ त्यसले।
ए हस् त सर।
हजुर।
अनि के अरे हजुरको त्यो लौका र करैला चाहिँ लाइन बाई लाइन दुई दुई लाइनमा करैला अनि लौका त्यसरी लगाएको छौँ सर, केही त समस्या पर्?
समस्या पर्दैन, तर त्यसले धेरै फाइदा पनि दिन्न हामीले कुरा गरेको, किनभने लौका र करेला एउटै परिवारको हो। हामीले चाहिँ अन्तर्बालीमा सामान्यतया परिवार फरक पारौँ भन्छौँ, यसले एकअर्कालाई डिस्टर्ब पनि गर्दैन। हामीले भने जस्तो धेरै ऊ पनि दिन्न। तपाईँले भने जस्तो जस्तो लौकामा तपाईँको रोग लाग्यो नि, मैले इन्सुरेन्स भनेको थिएँ नि, एउटामा रोग लाग्दा पनि अर्काले धान्ने भयो नि त, करेलाले तपाईँलाई धान्ने भयो, त्यस कारणले राम्रै हुन्छ।
हुन्छ सर, thank you sir.
अरू कसैको छ?
नमस्कार, मेरो नाम सावित्री
हजुर नमस्ते।
नमस्कार सर।
बराकोटी नवलपरासीबाट। अहिलेको समस्या भनेको टमाटर र खुर्सानी ओइलाको कारणले त्यो कुरा बताएको हो सर।
हजुर।
कसरी के कारणले होला सर?
ओइलाउने कारण विभिन्न हुन्छन्, ठ्याक्कै हामीले भन्नलाई चाहिँ सकिन्न नहेरिकन उखेलेर तपाईँले जरामा हेर्नुभयो भने गाँठागुठी परेको छ भने चाहिँ त्यो नेमाटोड भन्छ, बिरुवाको जुकाको कारणले पनि ओइलाउन सक्छ होइन। त्यसपछि अर्को चाहिँ ओइलाउने भनेको पानी धेरै भएर पनि ओइलाउँछ, कहिलेकाहीँ किराको कारण पनि ओइलाउँछ, कहिलेकाहीँ ब्याक्टेरिया जन्ने रोगको कारणले पनि ओइलाउँछ, कहिलेकाहीँ ढुसी जन्ने रोगको कारणले पनि ओइलाउँछ। ओइलाइसकेकोलाई चाहिँ कन्ट्रोल गर्न त्यति धेरै सजिलो हुँदैन। अब तपाईँले चाहिँ मैले भने जस्तो मेरो यो टपिक्स अन्तर्बाली भए हुनाले अर्को पटकदेखि अन्तर्बालीको रूपमा एकचोटि विचार के गर्नुहोस् भने तपाईँको 8-10 लाइन खुर्सानी खुर्सानीको बिचमा चाहिँ टमाटरको बिचमा सयपत्री लगाएर हेर्नुहोस् त अन्तर्बालीको रूपमा, त्यसले चाहिँ केही हदसम्म कन्ट्रोल गर्न सक्छ अर्को पटकलाई। अहिलेलाई फेरि तपाईँको त्यो ठ्याक्कै फोटो खिचेर एकचोटि उखेल्नुहोस् गएर, मैले भने जस्तै जरामा गाँठागुठी छन् भने एउटा समस्या हुनसक्छ, छैनन् भने अर्को समस्या हुनसक्छ। त्यो चाहिँ जियो कृषिको सरहरूलाई सोध्नु होला।
हजुर, हजुरले एकचोटि चाहिँ फोटो खिचेर पठाइदिनु होला है त जियो कृषि मार्फत, अनि हजुरले प्रतिक्रिया पाउनुहुन्छ।
तर पनि हेर्नुहोस् एकचोटि जरामा गाँठागुठी छन् कि छैनन्।
नमस्कार सर, मेरो चौधरी, गाउँ सुरेपुर अनि टिकापुर नगरपालिका वार्ड नम्बर 8 देखि बोल्न लागेको छु सर।
नमस्ते।
मेरो बारीमा समस्या चाहिँ देखिराखेको छ सर। खुर्सानी र काँक्रा एकैमा रोपेको छु अनि त्यसमा काँक्रामा समस्या आइराखेको छ सर, के गरेर?
कस्तो समस्या आयो भन्नु त?
त्यो काँक्रा राम्रो छैन अनि पात चाहिँ सबै सुक्न लाग्यो।
पात तपाईँको सुक्न लागेको भनेको तपाईँको पुरै छेउतिरबाट सुक्दैछ कि बिच बिचबाट सुक्दैछ?
हजुर, त्यो जरादेखि टुप्पोमा मात्रै अलिकति राम्रो छ, नत्र सबै त्यस्तै छ सर।
लगाएको काँक्रा कहिले हो?
काँक्रा नमधारी काँक्रा लगाएको छ।
हजुर?
नमधारी काँक्रा।
ए होइन, कुन महिनामा लगाउनु भयो काँक्रा?
म चाहिँ माघको कति, माघको 27-28 गतेतिर।
ए तपाईँकोमा यस्तो हुन सक्छ है, तपाईँले भने अनुसार चाहिँ कि खाद्य तत्त्वको कमीले अथवा डाउनी मिल्ड्यू भन्छ कि यो तल चाहिँ ढुसी लाग्छ, माथि चाहिँ पातहरू सुक्दै गएको हुन्छ, त्यो लागेको हुनसक्छ। एग्रोभेटमा गएर मेरोमा चाहिँ डाउनी मिल्ड्यू लागेको छ, यसको लागि चाहिँ ढुसीनाशक दिनुहोस् त भनेर एकपटक ढुसीनाशक छरेर हेर्नुहोस् है, डाउनी मिल्ड्यू भन्ने रोग हुनसक्छ। त्यही पनि कन्फर्म गर्नलाई सरहरूलाई चाहिँ फोटो पठाउनुहोस्।
सर नमस्ते।
हेलो।
नमस्ते।
हजुरले पनि फोटो खिचेर पठाइदिनु होला है त।
हेलो।
हुन्छ हुन्छ, राख्न सक्नुहुन्छ हजुरले फोटो।
सर के अरे यो काँक्राको कुरो उठिसकेपछि अलिकति सोध्न लाग्यो सर। यो जस्तै मैले नि माघको यस्तै 17-18 गते रोपेको होइन, मैले ठाक्रा र के अरे मल्चिङ बिछाएर गरेको छु।
हजुर।
त्यसमा सर त्यसको पातहरू सुकिरहेछ भन्ने कि त्यो पहेँलो टाइपको भइरहेछ। गत वर्ष नै चुरचुरे देखिएको थियो कि त्यसमा, त्यसको लागि केही गर्न सकिएन सर। केही छ त्यसमा उपाय सर?
त्यही तपाईँको त किराको कारणले भएको पहेँलो हो भने चाहिँ कीटनाशक विषादीहरू स्प्रे गर्नु पर्यो तपाईँहरूले होइन, सुलसुले भन्नुभयो तपाईँले। यदि चाहिँ मैले
होइन, किराहरू त्यस्तो केही छैन सर, त्यो जस्तै बिच बिचमा देखिरहेछ सर, जस्तै अन्य ठाउँमा पनि देखिनु पर्ने नि, किराहरू नि देखिनु पर्ने, तर किराहरू देखिरहेको छैनन्।
तपाईँहरूको मैले अघि भने ढुसी लाग्ने सम्भावना बढी हो कि अहिले तपाईँको यो गर्मी चढेपछि काँक्रामा यो यो नेपालीमा चाहिँ यो त्यो डाउनी मिल्ड्यू भन्छ अङ्ग्रेजीमा, पातको तल्लो सतहमा चाहिँ ढुसी हुन्छ, माथि चाहिँ पहेँलो अथवा सुक्दै जाने गरे हुन्छ। त्यो चाहिँ डाउनी मिल्ड्यूलाई कन्ट्रोल गर्नको लागि चाहिँ प्रयोग गर्ने जस्तो कपर बेस फङ्गिसाइड भन्ने हुन्छ कि बजारमा तामामा आधारित ढुसीनाशकहरू पाइन्छन्, त्यो ढुसीनाशक तपाईँले ल्याएर छर्न सक्नुहुन्छ।
के भन्नुभयो सर? के
यो कप्पर बेस्ड फङ्गिसाइड भन्छ, कप्परमा आधारित ढुसीनाशक भन्छ कि, त्यसमा कप्पर भन्ने तत्त्व मिसिएको ढुसीनाशक।
ए
हामीसँग धेरै ढुसीनाशक मध्ये पनि त्यो कप्पर तत्त्व भएको जुनसुकै ढुसीनाशक चाहिँ तपाईँले ल्याएर छर्न सक्नुहुन्छ। तपाईँले एग्रोभेटमा गएर मेरो काँक्रोमा डाउनी मिल्ड्यू लागेको छ, डाउनी मिल्ड्यूलाई कन्ट्रोल गर्ने ढुसीनाशक दिनुहोस् त भनेर दियो भने त्यो मध्ये उनीहरूले दिने जुनसुकै ल्याएर छर्दा पनि हुन्छ तपाईँले।
मैले त्यो नि छरिरहेको छु सर, छर्न त छरेको होइन,
हजुर,
दुई पटकसम्म छरिसकेको छु, त्यो केही खासै त्यस्तो फरक परिरहेको छैन सर।
यस्तो अब तपाईँको सुर अलिक कन्ट्रोल अलि एट्याक बढी नै भइसकेपछि छरेपछि त काम लाग्दैन। अर्को चाहिँ पहेँलो भन्नुभयो, पहेँलो हुने धेरै कारण हुन्छन् कि मैले अघि नै भने नि त, मैले शङ्का गरेको एउटा हो। अर्को चाहिँ तपाईँको भाइरसले पनि हुनसक्छ, काँक्रामा भाइरस पनि लाग्छ, cucumber yellow vein mosaic virus भन्छ। त्यसपछि त्यसलाई चाहिँ सेतो किराले सार्छ लगायतका अरू अरू समस्या हुन सक्छन्। तपाईँको फिल्ड नहेरिकन अथवा तपाईँले पठाएको फोटो नहेरिकन यसै भन्न सकिन्न।
फोटो नि पठाउँछु सर म होइन। के अरे त्यसमा जस्तै मैले अहिले 2 कट्ठा जति काँक्रा छन् होइन सर, ठाक्रा र उसमा मल्चिङमा, त्यसको चाहिँ टोटलको 4वटा बुटामा मात्रै देखिएको छ सर।
ए, चारवटा बुट्टामा मात्रै छ भने त तपाईँ चिन्ता नलिनु न, त्यो भाइरस हो भने उखालेर फालिदिनु, भाइरस फेरि अरूमा सर्छ, नभए चाहिँ चारवटा बुट्टामा भयो त किन चिन्ता लिनुहुन्छ, त्यो त थोरै नै हो नि।
त्यो त त्यो त फाल्दा फाल्दा नै उचित हुन्छ कि कस्तो हुन्छ सर?
फाल्दा नै उचित हुन्छ, चारवटा बोटामा मात्रै छ भने फेरि अरूमा फैलिने सम्भावना बढी हुन्छ कि।
त्यही त अप्ठ्यारो भइरहेछ सर। हुन्छ सर, हुन्छ
हस् हस्
हेलो हेलो सर.
हजुर, स्पष्ट रूपमा चाहिँ फोटो खिचेर पठाइदिनु होला जीव कृषि मार्फत है। जीव कृषिमा पठाइदिनु भने प्रतिक्रिया पाउनुहुन्छ।
सर, हुन्छ हुन्छ
हस् हस् ल।
हुन्छ।
अरू
हेलो.
हजुर
अरू कसैको? हजुर हजुर सर, राख्दा हुन्छ। हजुरको क्वेसन राख्नुहोस् है त।
सर, हामी कैलालीबाट हो।
हजुर।
हाम्रो के समस्या छ भने यहाँ।
हजुर सर, मेरो समस्या चाहिँ, मेरो नाम चाहिँ लालबहादुर चौधरी हो। गोदावरी नगरपालिका 10 खमौरा हो, कैलालीदेखि। मेरो चाहिँ टमाटर र करेलामा तपाईँको हरियो किराले एकदमै आक्रमण गरिरहेछ। त्यो किरा नियन्त्रण कसरी गर्ने होला, त्यो समस्या बताइदिनु होला।
हरियो किरा लाग्यो हँ?
हजुर हजुर, हरियो किराहरू छन्, त्यो
पात खाने किरा कि फल कुहाउने किरा?
फल पनि खाइरहेछन्, तपाईँको करेलाको मुन्टा एकदम काटिरहेछन् त्यो।
ए, करेलाको मुन्टा काट्ने हो भने त तपाईँको त्यो खपटे टाइपको छ, इपिल्याग्ना हो कि खपटे छ भने चाहिँ त्यो रातो अनि थोप्ला थोप्ला भएको खपटे छ।
खपटे होइन सर, त्यो हरियो लामो किरा छ, यत्रो यत्रो, देखाउनु मिल्दैन।
ए, यस्तो गर्नु न, तपाईँले बजारमा चाहिँ सकेसम्म सुरुमा धेरै कडा विषादी हाल्नु हुँदैन, निममा आधारित विषादीहरू पाइन्छ। निमको विषादी हुन्छ कि निम बिसाइड भन्छ, के के भन्छ, निमको विषादी भन्नुभयो भने त्यो दिन्छ, किनभने फल फेरि तपाईँको हामीले बेचिहाल्ने भए हुनाले त्यसमा विषादी भएको राम्रो हुँदैन। त्यसले कन्ट्रोल भएन भने बल्ल मालाथियनले एकचोटि त्यो बेलुकी पख किरा भएको बेलामा एकचोटि छरेर हेर्नु न।
हजुर हजुर, हुन्छ।
अनि एउटा अर्को समस्या पनि थियो सर।
के
यो सानो बङ्गुरको पाठा त्यसलाई
अङ्गुर त मलाई हजुर भन्नुहोस् भन्नुहोस्।
ए त्यो ए पशु
म पशुतिर होइन सर, यो म त तरकारी फलफुल हो।
हामीले चाहिँ जे सम्बन्धित हाम्रो अन्तरबाली सम्बन्धी मात्रै क्वेसन राखिदिनु भयो भने अझै प्रभावकारी हुन्थ्यो भन्ने चाहिँ हो होइन। क्वेसन गरिसक्नु भएको छ, राख्दा हुन्छ।
या
जे होस्, हामीले चाहिँ हजुरलाई पशुमा कुनै बालीमा होइन समस्या देखिहाल्यो भने चाहिँ प्रष्ट रूपमा फोटो खिचेर पठाइदिनु भयो भने हजुरले जस घरमै बसेर घर दैलोमा समस्याको समाधान यस्तो उपाय चाहिँ पाउनुहुनेछ। हामीले अब एक दुईवटा क्वेसन मात्रै लिने छौँ, त्योमा पनि हाम्रो बाली अन्तरबाली सम्बन्धित छ भने चाहिँ सम्बन्धित राखिदिनुहोस् कि।
अन्तरबाली सम्बन्धी अब दुई तिनवटा क्वेसन मात्रै गरौँ न।
हजुर हजुर, अन्तरबाली सम्बन्धित मात्रै राखिदिनु होला है त।
ए त्यसो भए त छैन अरू, यही थियो। हामी पछि जोड्यौँ सर, त्यही भएर।
ए हुन्छ। यो चाहिँ हजुरले भिडियो पनि हेर्न मिल्छ पछि चाहिँ। हजुरले केही समस्या परिहाल्यो भने चाहिँ हामी एकछिन पछाडि अर्को सेसन पनि छ। हजुरले जियो कृषि फार्ममा पनि अन्तरबाली कसरी दर्ता गर्न सक्नुहुन्छ, कसरी जानकारी लिन सक्नुहुन्छ भन्ने कुरा त्यहाँबाट पनि थाहा पाउनुहुन्छ। सँगै अन्तरबाली सम्बन्धित हजुर केही क्वेसन छ त्यस्तो भने चाहिँ राख्न सक्नुहुन्छ, होइन भने चाहिँ फेरि हामी अर्को सेसनमा चाहिँ जान्छौँ है त।
त्यसो भए
सर नमस्कार।
हजुर हजुर, राख्नु त राख्नु।
सर नमस्कार। सर नमस्कार।
नमस्ते।
सर मेरो चाहिँ अलिअलि कुरिलो खेती गरिरहेको छु होइन, अनि त्यसमा चाहिँ अन्तर्बालीको रूपमा अब पहिला असोजतिर चाहिँ यो ब्रोकाउली र मटर लाउँथेँ, अहिले चाहिँ अलिक अगाडि माघतिरै त्यो स्ट्रबेरी लगाइदिएको थिएँ कि।
हजुर, केमा रे, केमा? करेलाभित्र?
कुरिलोभित्र, कुरिलो।
हजुर हजुर।
यो चाहिँ सैद्धान्तिक रूपमा अब ठिक छ कि छैन यिनीहरूको उयो अनुसार होइन, अब जरा प्रणाली के अनुसार म चाहिँ भर्खर गरिरहेको छु, यो कतिको राम्रो हुन्छ? अनि यो कुरिलोको चाहिँ मेरो टुसा सानो सानो आइरहेछ कि, ठुलो ठुलो बनाउनको लागि चाहिँ के गर्नुपर्छ? मैले चाहिँ यो घरकै गाईको मल र सुली, कुखुराको सुली बाहेक अरू केही लगाएको छुइनँ। यो बाहेक अरू केही छ कि काँटछाटमा केही त्यो के आइडियाहरू लाउनु पर्ने हो कि मलहरू एक्स्ट्रा लाउनु पर्ने हो कि, यो सम्बन्धी बताइदिनुहोस् न।
ए हुन्छ, स्ट्रबेरी र त्यो चाहिँ त्यस्तो सैद्धान्तिक रूपमा त फरक त भएन, हुन त दुईटाको जरा दुइटैको तल नजाने चाहिँ हो, एउटै सतहबाट खाद्य तत्त्व चाहिँ लिन्छन् यिनले। अघि हामीले खाद्य तत्त्व एउटै सतहबाट लिनु हुँदैन भनेका थियौँ, त्यो भएर चाहिँ तपाईँ धेरै नजिक नजिक चाहिँ नलगाइदिनु होला, किनभने तपाईँको कुरिलो त तपाईँ त्यहाँनिरबाट लगभग 10, 15, 20 सेन्टिमिटर टाढासम्म जरा फैलिन्छ नि त, त्यही भएर धेरै नजिक चाहिँ लगाइदिनु होला, नलगाइदिनु होला।
हजुर। हजुर।
अनि अर्को कुरा तपाईँको टुसा आउनको लागि चाहिँ तपाईँले हालेको मल नै ठिक छ, यो गाईको मल, गोबर मल यिनीहरू नै हाल्ने हो। अनि बरु कुखुराको सुली चाहिँ अलि बढी कडा हुन्छ कि भन्ने हो, न्युट्रिएन्ट कन्टेन्टको हिसाबले त अझ राम्रो हुन्छ। एकचोटि विचार गर्नु न, दुई चारवटा बोटहरूमा कुनमा बढी आयो रिसर्च गरे टाइपबाट, कुनैमा गाईको मल मात्रै राख्नुहोस्, कुनैमा उसको कुखुराको सुली मात्रै राख्नुहोस्, अनि कुनैमा चाहिँ तपाईँको त्यो पाउनुहुन्छ भने वरिपरिबाट भर्मी कम्पोस्ट हुन्छ नि, गडेउलाको मल।
हजुर, भर्खरै म आफैले थालिरहेको छु, तर अब गडेउला कम्ती भयो।
अनि सबभन्दा राम्रो तपाईँलाई गडेउलाको मल होला है, किनभने गडेउलाको मलमा पोटासियम बढी हुन्छ होइन, अनि पोटासियमको काम चाहिँ जरा सरा वृद्धि विकास गर्ने हो।
हजुर। हजुर।
अनि मात्रा पनि ख्याल गर्नुपर्छ, जस्तो तपाईँले जति चाहिँ गाई गोरुको मल हाल्नुहुन्छ त्यसको चाहिँ जस्तो कुखुराको मल हाल्नुभन्दा गाई गोरुको मल चाहिँ 2-4 गुणा नै बढी हाल्नुपर्ने हुन्छ नि त।
हजुर।
त्यसपछि त्यो मात्रा पनि गर्नु होला। विभिन्न मलहरू हेर्नु, त्यो मध्ये पाउनुहुन्छ भने भर्मी कम्पोस्टले चाहिँ अझ राम्रो ल्याउला जस्तो लाग्छ मलाई। अनि हल्का तपाईँको यो ऊ भन्छ कि यो टुसा आउनु लागेपछि ब्लान्चिङ गर्ने भन्छ, यो चाहिँ हुन त तपाईँले गर्नुभयो होला, एकदम धुलो माटो मलले हल्का त्यो टुसाहरूलाई चाहिँ माटो चढाइदिने जस्तो गर्ने कि हल्का अलिकति आधा बित्ता जस्तो, अनि त्यो माटो चढाइदिनु भयो भने त्यसको क्वालिटी पनि राम्रो हुने र थप टुसाहरू पनि आउने हुन्छ।
हजुर। ए हजुर, हस्। अनि त्यसलाई काटछाट गर्नलाई चाहिँ नि त्यो दानाहरू एकदम फल्दो रहेछ होइन?
हजुर।
त्यसले चाहिँ अब पोषण धेरै तानेको जस्तो लाग्यो।
हो, दानाहरू नि हामीलाई आखिरमा दाना त चाहिएन नि त, फलेपछि त्यो दाना लागिसकेपछि हामीले माथिको काटिदिँदा हुन्छ, किनभने आखिर हामी त त्यो उमा बिउ उत्पादन गर्ने त्यो त जाने होइन हामी त।
काटिदिँदा हुँदा हुन्छ सर।
त्यो गरिदिँदा हुन्छ।
हजुर। एउटा बोटमा कतिवटा त्यो माउ बोट चाहिँ राख्न उपयुक्त हुन्छ होला, त्यो माथि जाने झ्याङ चाहिँ?
तपाईँले कतिवटा रोप्नु भएको एउटामा?
एउटा होइन, एउटा बोटै राखेको, तर त्यसको लागि माउ बोट राख्नुपर्छ भनेर एउटा दुईटा राखिरहेछ के, अरू चाहिँ टुसा निकाल्छु।
एउटामा ए सकर भन्छ त्यसलाई, सकर चाहिँ बढीमा 3टासम्म मात्रै राख्नुहोस्।
ए हजुर सर, एकदम सानो सानो टुसा आउने समस्या भइरहेछ क्या, अब मार्केटमा चाहिँ ठुलो टुसा खोज्छ होइन।
त्यो त मल नै हो, पानी हो, चिस्यानको मात्रा गर्नु पर्यो, मलहरू चढाइदिनु पर्यो, त्यही हो त्यो टुसाको लागि त।
ए हजुर, हस् सर, हस्, thank you.
अब चाहिँ हाम्रो फेसबुक पेजमा पनि, हाम्रो फेसबुकमा पनि समस्या पठाउनु भएको थियो एक दुईजनाले चाहिँ, त्यसको लागि चाहिँ हाम्रो बबिता मिसलाई प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ तोपेन्द्र सर, हजुरलाई धन्यवाद। सर, हाम्रो चाहिँ यता फेसबुकमा चाहिँ हाम्रो इन्दिरा पन्थी म्यामले चाहिँ क्वेसन राख्नु भएको छ, अन्तर्बाली सम्बन्धी नै हो। यसमा चाहिँ उहाँले
भन्नुहोस् के?
इन्दिरा पन्थी म्याम होइन, शाली कर्म पाण्डे सरले चाहिँ राख्नु भएको छ। उहाँले चाहिँ कागती भित्र चाहिँ अदुवा, बेसार र खुर्सानी लगाउन मिल्ला कि नमिल्ला भनेर चाहिँ क्वेसन राख्नु भएको छ सर।
हजुर। मिल्छ, मिल्छ, मिल्छ। अदुवा बेसारको पनि धेरै जरा तलसम्म जाँदैन। अनि मैले भने जस्तै बोट र बोटको बिचमा नलगाइदिने, त्यो लाइन स्पेस युटिलाइज गर्ने, अदुवा बेसार खुर्सानी लगाउन मिल्छ। तर एउटा कुरा चाहिँ के ख्याल गर्ने भनेपछि फल्न थालेपछि कागतीलाई पनि खाद्य तत्त्व बढी चाहिन्छ र त्यो जरा पनि बिस्तारै टाढा टाढा फैलिँदै जान सक्छ। त्यही भएर सकेसम्म सुरुवाती वर्षमा 2-3 वर्ष फल्नुभन्दा अगाडि बढी अन्तर्बाली लगाउने, पछि चाहिँ अलिक ख्याल गर्ने।
हुन्छ सर, धन्यवाद।
अनि मलको मात्रा बढाउने, जस्तो कागतीहरू तिनीहरू लगाइसकेपछि जति चाहिँ कागती अन्तर्बाली लगाएपछि त्यो 50% अथवा पुरै चाहिँ डबल नै मलको मात्रा चाहिँ बढाउनु पऱ्यो कि दुइटैलाई खानेकुराहरू चाहियो नि त।
हजुर। हजुर हुन्छ सर।
अरू कसैको छ? छैन होला है। छ भने हामीले लास्ट एउटा चाहिँ लिन्छौँ है। मेरो थियो भन्न पाएन भन्नुहुन्छ भने चाहिँ भन्दा हुन्छ है, एउटा राख्नु पर्यो। छैन जस्तो छ। हाम्रो अनिल सरलाई चाहिँ धेरै धेरै धन्यवाद। जस किसानहरूको समस्याहरूलाई पनि यस समस्याको समाधान गरिदिनु भयो।
बोलौँ।
हजुर हजुर, एउटा क्वेसन आउँदै थियो क्या हाम्रो
सर नमस्ते।
नमस्ते।
म चाहिँ बर्दिया सानो श्री सानो किसान कृषि सहकारीबाट बोलेको होइन, विष्णु कुमारी खड्का।
हजुर,
हाम्रो एउटा यस्तो छ कि सर, के अरे मङमिङ र मकै लगाएको, त्यसमा मङमिङमा पनि मङमिङ र मकै सर, मङ अनि मङमा यस्तो भइरहेछ क्या, त्यो छिप्रे छिप्रे पातहरू तलबाट सेतो सेतो पातहरू देखिरहेछ क्या आस्ताबाट पात मुनि।
के के लगाउनु भएको अरे? मकैमा कि मुगमिनमा?
मङमिङमा सर, मकैमा पनि त्यस्तै भइरहेछ र मङमिङमा अलिक बढी भएको।
हजुर। ए तपाईँको पातहरू तल्लो भएको पातहरू सेतो अथवा पहेँलो हुने भनेको कारण चाहिँ?
सेतो जाली लागेको जस्तो,
हजुर,
जाली लागेको जस्तो, कोत्रे किराले कोरेको जस्तो क्या सर, जाली लगाएको। अनि त्यसपछि
ए त्यो त किराको आक्रमण हुन सक्छ, लिफ माइनरहरू अथवा किराहरूको आक्रमण हुन सक्छ। जाली नै त्यो क्लोरोफिल खाइदियो क्या, त्यो बिरुवामा भएको क्लोरोफिल हरियो भाग खाइदिएपछि जाली मात्रै देखिने हुन्छ।
हजुर।
किराहरूलाई कन्ट्रोल गर्नु पर्यो त्यसको लागि त।
ए क्लोरोफिल हालेर सर?
क्लोरोफिल खायो होइन, क्लोरोफिल खायो भने त्यो जाली देखियो भन्नुभयो नि तपाईँले, त्यो बिरुवा किराहरूले क्लोरोफिल खाइदियो भने त्यो चाहिँ जाली देखिने हो यो, अथवा रोगले पनि हुन्छ त्यो चाहिँ।
हजुर।
अब एकचोटि फोटै खिचेर जियोमा पठाइदिनु अथवा मलाई पनि पठाइदिनु सक्नुहुन्छ तपाईँले।
ए हुन्छ सर, हस् धन्यवाद।
फोटो खिचेर जियो कृषिमा चाहिँ पठाइदिनु होला एकचोटि, अनि त्यसपछि चाहिँ प्रतिक्रिया पाउनुहुन्छ हजुरले है। हामीले चाहिँ जस दोस्रो चरणमा चाहिँ हामीले यो कार्यक्रम हामीले सकिसकेका छौँ।
हुन्छ सर।
अन्तर्बाली सम्बन्धी हाम्रो जिज्ञासा समस्या राख्ने चाहिँ धेरै धेरै धन्यवाद त्यसको लागि हाम्रो अनिल सरलाई।
सर। हेलो सर।
हजुर हजुर।
हाम्रो कृषक दाजु चाहिँ एउटा त्यो के भन्छ लौका भन्नुभयो होइन, लौकाको यहीँ देखाउँछु भनेर लिन जानुभएको छ, आइहाल्नु खोज्नु भएको छ, त्यही भएर एकछिन चाहिँ रोक्न मिल्छ?
ए ए
हुन्छ हुन्छ हुन्छ।
म त्यो कृषि मार्फत पनि पठाउँछु, पठाउन चाहिँ यहाँ पनि देखाउने भन्नुभएको छ क्या।
हुन्छ, हामी ए ए हुन्छ। उहाँले चाहिँ ल्याएर देखाउँदै गर्नुहुन्छ, हामी चाहिँ अलिकति अगाडि बढ्न सक्छौँ होला।
कार्यक्रमलाई अर्को चरणको अगाडि बढाउँदै गर्नुहुन्छ।
हामीले चाहिँ है हो, हाम्रो चाहिँ अब अन्तिम चरण भनेको चाहिँ हजुरले जियो कृषि फार्म एपमा कसरी अन्तर्बाली चाहिँ हेर्न सक्नुहुन्छ, यसको लागि पनि धेरै कुराहरू ज्ञान लिन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ हाम्रो बबिता मिसले त्यो डेमो हाम्रो दिनुहुन्छ होइन, स्लाइड देखाउनुहुन्छ, हजुरले एकचोटि हेरिदिनु होला। अनि जस अन्तर्बाली सम्बन्धी विभिन्न बालीहरूलाई पनि हामीले यसरी प्रभावकारी बनाउन सकिन्छ, जानकारी लिन सकिन्छ भन्ने कुरा चाहिँ जियो कृषि फार्म एपभित्र पनि छ। त्यो सम्बन्धी पनि लिनुभयो भने हजुरलाई धेरै हेल्प हुनेछ भन्ने चाहिँ आशा राखेको छु। बबिता मिस।
हजुर, सम्पूर्णमा नमस्ते। मेरो नाम बबिता महर्जन। मैले चाहिँ अहिले हजुरहरूलाई चाहिँ हाम्रो जियो कृषि फार्म एप्लिकेसन मार्फत चाहिँ अन्तर्बाली सम्बन्धी जानकारी चाहिँ कसरी लिन सकिन्छ भनेर चाहिँ हजुरहरूमा चाहिँ छोटो डेमो चाहिँ प्रस्तुत गर्न जाँदैछु।
एकैछिन म हजुरहरूलाई स्क्रिन सेयर गर्छु है। यहाँ उपस्थित सबैजनाले हाम्रो जियो कृषि फार्म एप्लिकेसन प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ आशा राखेकी छु मैले। हजुरहरूलाई थाहा नै छ होला, जियो कृषि फार्म एप्लिकेसनमा चाहिँ मुख्य 3 चरण चाहिँ हुन्छ र जसमा चाहिँ हजुरहरूले पहिला सुरुमा दर्ता गर्नुपर्ने हुन्छ र दर्तापछि चाहिँ हजुरहरूले खेत र बाली चाहिँ थप्नुपर्ने हुन्छ है। कुनै पनि बालीको जानकारी लिनको लागि चाहिँ हजुरहरूले यो मुख्य 3 चरण चाहिँ गर्नै पर्छ, जसमा चाहिँ अब हजुरले दर्ता गरिसक्नु भएपछि चाहिँ खेत र बाली चाहिँ हजुरहरूले थप्नै पर्ने हुन्छ है जानकारी लिनको लागि चाहिँ। अब चाहिँ अब आजको कार्यक्रम चाहिँ हाम्रो अन्तर्बालीसँग सम्बन्धित भएकोले चाहिँ जियो कृषि एप्लिकेसनमा चाहिँ अन्तर्बाली सम्बन्धी जानकारी चाहिँ कहाँबाट लिने भनेर चाहिँ हजुरहरूले चाहिँ यो घर पृष्ठमा यो पशुपालनको साइडमा चाहिँ जलवायु मैत्री कृषि भनेर देख्नु भएको होला है। हजुरले चाहिँ यसभित्र गएर चाहिँ यो खाद्य मैत्री कृषि प्रविधिमा भित्र चाहिँ हजुरहरूले चाहिँ कोसे बालीसँग अन्तर्बाली भनेर चाहिँ यसरी भेट्नुहुन्छ है। यसभित्र गएर चाहिँ हजुरहरूले अन्तर्बाली सम्बन्धी चाहिँ जानकारी चाहिँ लिन सक्नुहुन्छ। यसमा चाहिँ अब हजुरहरूले चाहिँ यो अडियो पनि उपलब्ध पाउन सक्नुहुन्छ, जसमा चाहिँ अब हजुरहरूलाई अब यो पढ्न धेरै हजुरहरूलाई चाहिँ यो धेरै जस्तो लाग्यो या पढ्न अल्छी लाग्यो भने चाहिँ हजुरहरूले यसमा चाहिँ यो अडियो मार्फत पनि सुन्न सक्नुहुन्छ है। यताबाट चाहिँ हजुरहरूले अन्तर्बालीसम्म चाहिँ सम्बन्धित चाहिँ जानकारी लिन सक्नुहुन्छ है। म फेरि पनि भनिदिन्छु, हजुरहरूको यो जलवायु मैत्री कृषिमा यो खाद्य तत्त्व मैत्री कृषि प्रविधिभित्र चाहिँ यता तल्लोपट्टि चाहिँ कोसे बालीसँग अन्तर्बाली भनेर छ, यहाँबाट चाहिँ हजुरहरूले जानकारी चाहिँ लिने है। त्यसपछि चाहिँ अब यो अन्तर्बाली लगाउँदाखेरि चाहिँ अब हजुरहरूले जसरी बाली थप्नुहुन्छ, खेत र बाली थप्नुहुन्छ, यो चाहिँ हजुरहरूलाई अवश्य पनि आउँछ भन्ने मैले आशा राखेँ। यसमा चाहिँ अब हजुरहरूले खेत थप्नुपर्ने हुन्छ, बालीको योजना बनाउनु पर्ने हुन्छ। अब हजुरहरूले चाहिँ कुन चाहिँ बाली लगाउन लाग्नु भएको हो त्यो चाहिँ यता बाली छानेर चाहिँ हजुरहरूले चाहिँ आफ्नो बालीको योजना चाहिँ बनाउने है। यो चाहिँ मैले यो डिटेलमा गइनँ। त्यसपछि चाहिँ अब हजुरहरूले धेरैजनाले चाहिँ अरू बालीको पनि प्रश्नहरू राखिरहनु भएको थियो, पशु सम्बन्धी पनि प्रश्न राखिरहनु भएको थियो। हजुरहरूले चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ यो घर पृष्ठको तल्लोपट्टि बाली तथा पशुको स्वास्थ्य जाँच भनेर रहेको छ है। यसमा चाहिँ अब हजुरहरूले यो क्यामेराको आइकन जस्तो देख्नुभएको होला है। यो क्यामेराको आइकनमा यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको क्यामेरा खोलिन्छ है। क्यामेरा खोलिसकेपछि चाहिँ हजुरहरूले आफ्नो बालीको समस्या है, समस्या देखिने गरी या अब हजुरको किरा लागेको छ भने चाहिँ किरा देखिने गरी है। अनि अब यसमा चाहिँ हाम्रो मल्टिपल फोटो पनि चुज गर्न मिल्छ होइन। यसमा चाहिँ अब हजुरले कुनै पनि बाली, अब एउटा बालीमा हजुरहरूले चाहिँ एउटा बोटभन्दा बढीमा चाहिँ समस्या देखेको छ भने चाहिँ एउटा बोटमा जुन चाहिँ समस्या देखेको छ त्यसलाई चाहिँ नजिकबाट फोटो खिच्ने, अनि अरू चाहिँ हजुरले त्यो कति क्षेत्रफलमा हजुरले लगाउनु भएको छ त्यो फोटो पनि हजुरहरूले चाहिँ पठाउने, यसरी फोटो खिच्ने यसरी। त्यसपछि चाहिँ कुन चाहिँ बालीमा लागेको हो भनेर चाहिँ यता लेख्ने है। जस्तै काँक्रो, विवरणमा चाहिँ के भएको हो त, कुन चाहिँ समस्या भएको हो है, किरा लागेको हो कि पात पहेँलो भएको हो कि, यो चाहिँ सबै विवरणमा लेख्ने। या तलपट्टि चाहिँ यसरी भोइस रेकर्ड गर्न मिल्छ, यहाँबाट चाहिँ भोइस रेकर्ड गरेर चाहिँ पठाउने है। अहिलेको लागि चाहिँ मैले यता टेस्ट भनेर पठाएको छु है। यता विवरणमा लेखिसकेपछि चाहिँ यसरी पठाउनुहोस् गर्ने है। त्यसपछि चाहिँ अब हजुरहरूको प्रतिक्रिया हेर्नको लागि चाहिँ है, हजुरहरूको प्रतिक्रिया आयो कि आएन भनेर हेर्नको लागि चाहिँ हजुरहरूको नोटिफिकेसनमा पनि आउँछ यसरी है। हजुरको यो प्रतिक्रिया आएको छ भनेर चाहिँ यता क्रप हेल्थबाट चाहिँ यसरी नोटिफिकेसन आउँछ। र यो नोटिफिकेसन आइसकेपछि अब यो प्रतिक्रिया हेर्नको लागि चाहिँ यो क्यामेराको साइडमा चाहिँ प्रतिक्रिया हेर्नुहोस् भनेर रहेको छ, यसमा चाहिँ यसरी प्रतिक्रिया चाहिँ यहाँबाट आउँछ। अब हजुरहरूले समस्या मात्रै नभएर कुनै पनि जिज्ञासा छ हजुरहरूको, अब आजको कार्यक्रमसँग सम्बन्धित नै अब अन्तर्बाली सम्बन्धी चाहिँ हजुरहरूको कुनै जिज्ञासा छ भने पनि हजुरहरूले यहाँबाट कुनै एउटा बालीको फोटो खिचेर आफ्नो जिज्ञासा चाहिँ राख्न सक्नुहुन्छ र प्रतिक्रिया यसरी नै आउँछ हजुरहरूकोमा चाहिँ। हुन्छ, यो एप्लिकेसनमा हजुरहरूले नबुझ्नु भएको केही छ? यहाँ चाहिँ मैले बुझेन भन्ने त्यस्तो केही छ हजुरहरूलाई? हुन्छ, सबैजनाले बुझ्नुभयो जस्तो लाग्यो। यो जियो कृषि एप्लिकेसन मार्फत चाहिँ यसरी नै हजुरहरूले जानकारी लिने हो है। यति नै हो डेमो चाहिँ। मैले चाहिँ अब नेक्स्ट चरणमा जानको लागि चाहिँ मैले तोपेन्द्र सरलाई नै माइक पास गरेँ है। तोपेन्द्र सर, धन्यवाद।
धन्यवाद हाम्रो बबिता मिसलाई। आउनुभयो, फोटो ल्याएर आउनुभयो उहाँ चाहिँ?
लिएर आउनुभयो सर, देखाउनु त।
एकचोटि फोटो खिचेर चाहिँ जियो कृषिमा पठाइदिनु होला होइन।
त्यो पनि पठाउँछु सर।
हजुर,
तर सब कति बोट यस्तो भएको?
थुप्रै 30-40 बोटै यस्तो भयो।
यस्तो भएको छ सर।
बोटहरू के गरेछ? हजुर,
भन्नु दिनु, भनिदिनु।
हजुर सर भन्नुहोस् त, के मैले बुझिनँ। बोट त फल्न लागिसकेको छ, यत्रो यत्रो भइसकेको छ,
यस्तो भएको छ यहाँ, यो फेदमा हेर्नु सबै कुहिएर अनि मरेको छ।
ए तपाईँहरूकोमा त जरा कुहिने भयो, ढुसी लागे जस्तो छ जरामा।
अँ
ए त्यही त है,
धेरै हानि गरेको सर, यसलाई के गर्ने होला अब बच्नेलाई चाहिँ?
फल्न थालिसके।
फल्न थालिसकेकोलाई जरामा पो लाग्यो। पानी बढी छ कि छैन फिल्डमा? पानीको अवस्था कस्तो छ?
पानी त बेला बेला सुकेको बेलामा फेदमा राख्ने गरेको सर,
फेद फेदमा राख्ने भनेपछि पानी जमेको अवस्था त छैन।
पानी जमेको छैन।
पानी जमेको छैन। त्यो ढुसी त्यो फेद चाहिँ त्यो बाहिरबाट कुहिएर गइरहेछ बोक्राहरू।
त्यही त तलबाट मर्दै कुहिँदै आउने अनि मर्ने बोट।
ओइल आउने ढुसीको कारणले ओइल आएको हुनसक्छ। अब एकचोटि तपाईँले चाहिँ त्यो ढुसीनाशकहरू ल्याएर फेदमा मजाले पानी हाल्ने बेलामा फेद पनि मजाले भिज्ने गरी हाल्नु त एकचोटि त्यो कोसिस गर्नु त।
ए हस् सर हस्। त्यो ढुसीनाशक भन्ने पाइन्छ बजारमा होइन त?
ढुसीनाशक भनेको त एउटा फङ्गिसाइड भने त्यो सबैमा लाग्न सक्छ। तपाईँले त्यो एग्रोभेटमा जाँदाखेरि त्यो पनि बरु लिएर जानु तपाईँहरूले। अनि त्यसपछि त्यो अब जुनसुकै खालको ढुसीनाशक काम नगर्न सक्छ।
हजुर हजुर।
अनि त्यो चाहिँ ल्याएर फेदमा चाहिँ भिज्ने गरी हाल्नुभयो भने चाहिँ कन्ट्रोल हुन्छ।
विषादीको नाम के सर?
हजुर, विषादीको नाम चाहिँ म यो रोग किरा सम्बन्धी ठ्याक्कै नभएको भएर फङ्गिसाइड भन्छ के अरे इङ्ग्लिसमा।
यसमा सर मैले थोरै थपेँ है, जस्तो सरले भन्नुभएको त्यही नै हो एक्ज्याक्ट, अब त्यो फङ्गस नै हो होइन।
हजुर हजुर, हो
अब त्यो चिस्यानको मात्रा पक्कै पनि बढी छ त्यहाँ होइन, चिस्यान बढी नभएर त्यसरी कुहिँदै कुहिँदैन।
मैले चिस्यान बढी त्यही भएर मैले
अब पानी चाहिँ अब ठिक्क मात्रा पुर्याएर हाल्न पर्यो, धेरै पानी हाल्न भएन। अनि फङ्गिसाइड चाहिँ त्यो डाइथेनियम 45 भन्ने पाउँछ क्या सर, एकदम है, त्यो डाइथेनियम 45 भन्ने पाउँछ, त्यो त्यति कडा फङ्गिसाइड पनि होइन।
ए होइन, डाइथेनियम 45 कडा होइन।
त्यसलाई चाहिँ 1 लिटर पानीमा 2 ग्राम जति घोलेर सरले भने जस्तै अब तिनी जुन कुहिए ती त गए होइन, तर बाँकी रहेका जुन बिरुवा छन् त्यसलाई ट्याक्क ड्रेन्चिङ गरिदिने। सरले भने जस्तै जरा भिज्ने गरेर त्यही ढुसीनाशक विषादी घोलेको पानीले चाहिँ जरा पुरै भिजाइदिनु पर्यो।
ड्रेन्चिङ गरिदिनु। नयाँ जानेहरू गए, नयाँलाई असर बढ्छ।
हजुर हजुर हो।
अब यसलाई चाहिँ फोटो खिचेर पठाइदिनु होला, अनि त्यसपछि अझै हजुरले सल्लाह चाहिँ पाउनुहुनेछ। हाम्रो अब चाहिँ अन्तिम चरणमा आइसकेको छौँ।
ए
हजुर,
ए हस् सर, हस्, म जियो कृषि मार्फत पठाइदिन्छु।
हस् हस् ल है त। हजुर, जियो कृषि मार्फत चाहिँ पठाइदिनु होला। अब हामी चाहिँ अन्तिम चरणमा आइसकेका छौँ। हजुरहरूले सुरुदेखि अन्तिम चरणसम्म चाहिँ सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अमूल्य समय चाहिँ बचाएर यहाँ हाम्रो यस कार्यक्रममा जोडिदिनु भयो होइन। अनि अझै धेरै धन्यवाद चाहिँ हाम्रो आजको अन्तरबाली खेती र तिनीहरूको फाइदाबारे जानकारी दिनुहुने हाम्रो आदरणीय सर, हाम्रो अनिल पोखरेल सरलाई चाहिँ धेरै धेरै धन्यवाद। अझै हजुरहरूले चाहिँ अब हामीले 55औँ भाग चाहिँ ल्याएर हजुरहरूको माझमा आइपुगेका थियौँ। अब 56औँ संस्करण ल्याएर जस श्रृङ्खला ल्याएर हजुरहरूको माग अनुसार चाहिँ फेरि पनि भेट्ने बाचाका साथ आज चाहिँ छुट्टिन्छौँ है त।
हस्, धन्यवाद सबैलाई।
हस्, धन्यवाद सबैजनालाई।